प्रणाम जी सम्पूर्ण सुन्दर साथजीको नूरी चरण कमलमा। प्रथम लागौं दो चरणको धनिए न छुडायो खिन, लाकतली लाल अडिया मेरे जीव के यही जीवना। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवना। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवना। प्राण बल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सचिदानंद स्वरूप उत्तम पुरुष हक श्री प्राणनाथ जी श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी 20औं 21औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2082 साल श्रावण 19 गते, तदनुसार अगस्त 4 तारिक 2025 सोमबार। आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत तथा आभार प्रकट गर्दछु श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक, महिनाव्यापी श्रीमुख बितक साहेब चर्चाका चर्चाकार आदरणीय महात्मा श्री प्रेमानन्दज्यूप्रति, यसै गरी महात्माजन आचार्यगण, श्री निजानन्द सम्प्रदायका वाणी गायक गायिकाज्यूहरू, सङ्गीतकार सङ्गीतज्ञ, यसै गरी देश विदेशबाट जोडिनुहुने सम्पूर्ण राज्यका लाडला प्यारा प्यारा सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी एवं म को हुँ, कहाँबाट आएको हुँ र मेरो आत्माको मालिक को हो भन्ने जिज्ञासा उद्देश्यका साथ श्री निजानन्द युवा परिषदको फेसबुक पेजसम्म आएर क्लिक गरेर आत्मिक लाभ लिनको लागि आत्मा र परमात्माको पहिचान गरी आत्मजागृतिको लागि जोडिनुहुने सम्पूर्ण जिज्ञासु महानुभाव सज्जन वृन्द सबै सबैमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, यो कार्यक्रम ठिक 7:20 बाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालित रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथजीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि तथा आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। भर्चुअल रूपमा जुमको माध्यमबाट हामी कार्यक्रममा जोडिएका छौँ। कार्यक्रममा जोडिनुको तात्पर्य लक्ष्य भनेको आत्मजागृति नै हो। दिनभरिको थकाइ, दिनभरिको व्यस्तता, जीवनको उत्तरार्ध समयमा हामीले जुन अवस्थामा अहिले जोडिएका छौँ, यसको लागि घरमा बसेर नै यो वैज्ञानिक सुविधा राज्यको मेयरले हामी सुन्दर साथको लागि अति नै उपयुक्त रहेको छ। सुन्दर साथजी, वास्तवमा भन्नु पर्दाखेरि संसार केही पनि छैन, फिका छ, अनि हामी पनि फिकाकै संसारमा यो मायावी खेल हेर्नका लागि आएका छौँ। र यो मायावी खेल नश्वर जगतमा धामधनीको पहिचान बिना, साहेबी धामधनीको साहेबी र आफ्नो इष्टको पहिचान बिना हामीले राज्यसँग इष्ट रब्द गर्यौँ र यो जागनी ब्रह्माण्डमा हामी जागनी लीलामा मायावी खेल हेर्नका लागि आएका छौँ। यो भन्दा अगाडि नै दुई ब्रह्माण्ड ब्रज अनि रासमा हामीले खेल्न त खेल्यौँ, आउन त आयौँ, तर हाम्रो मनोरथ, हाम्रो इच्छा पुरा भएन। त्यस पछाडि यो तेस्रो ब्रह्माण्ड बनेको छ। सुन्दर साथजी, हामीले यो ब्रह्माण्डलाई एक दिन छोड्नु पर्दछ, यो शरीरलाई छोड्नु पर्दछ। यस अवस्थामा यस्तो जान्दा जान्दै बुझ्दा बुझ्दै हामीसँग भएको प्रेम, आनन्द, इष्टलाई सदाबहार र सराबोर गरी मानव समाजलाई बाँड्नु अनि रिले गर्नु यो प्रेमलाई साटासाट गर्नु, आत्मिक लाभलाई, आनन्दलाई एक आपसमा बाँड्नु नै परम गुण हुन सक्दछ सुन्दर साथी, र परम लक्ष्य पनि त्यही हो। जब प्रेमलाई, इश्कलाई हामीले आपसमा बाँड्दछौँ, इश्कको नै एक छत्र राज्य हुँदछ, त्यस पछाडि मोहका सबै गुणहरू दूर हुँदछन्, त्यहाँबाट भागेर जान्दछन् सुन्दर साथजी। यद्यपि हामीलाई जिज्ञासा रहँदछ यो संसारमा मायावी जगतमा यो कसरी सम्भव छ भनेर। सम्भव छ सुन्दर साथजी। यसको लागि हामीमा भएको मै खुदीलाई पुरै जिरो लेभलमा पुर्याएर यदि त्यो आए, त्यस्तो भावना आएको खण्डमा हामीले ब्रह्मवाणीलाई नजर गर्दै, ब्रह्मवाणीलाई मन्थन गर्दै अगाडि बढेको खण्डमा यो सम्भव छ। र यो सम्भवताका साथ साथमा राज्यको पहिचान, पूर्ण ब्रह्म परमात्मा उत्तम पुरुषको पहिचान, जसलाई दुनियाँले आजका दिनसम्म खोजिरहेका छन्, उहाँको पहिचान पनि हामीले गराउन सक्दछौँ। पहले मोको सब जानसी तब होसी तुम्हारा पहचान। सुन्दर साथजी, जब अक्षरातीत पूर्ण ब्रह्म उत्तम पुरुष श्री प्राणनाथजीलाई संसार विश्वले जान्नेछन्, बुझ्नेछन् अनि उहाँलाई चिन्नेछन्, त्यस पछाडि सुन्दर साथ समाजलाई अटोमेटिकली चिन्दछन् सुन्दर साथजी, जान्दछन्, बुझ्दछन्। यो सबै कुरा बितकबाट सम्भव छ र बितक चर्चा हामीले नियमित रूपमा 21औं दिनदेखि श्रवण गरिरहेका छौँ। यसले हाम्रो जीवनमा यो बितकलाई उतार्नु नै परम लक्ष्यका साथ यो जुम भर्चुअल कार्यक्रम आयोजना गरिएको हो। किरन्तन प्रकरण 86। साथजी जागिए सुनके शब्द आखिर, सकल आउद अंग साजके दौड मिलिए धनी निज घर। सुन्दर साथजी, यो वाणीलाई अन्तिम वाणी भनेर भनिएको छ र हे सुन्दर साथजी, यो वाणीलाई श्रवण गरेर सकल औध अंग साजके इश्क, इमान, शुक्र, गरिबी, सबर यी हतियारहरूलाई दिलमा साजेर अब हामी कहाँ दौडनु पर्नेछ? दौड मिले धनिए निज घर। सुन्दर साथजी, हाम्रो सुर्तालाई चितवनीको माध्यमबाट निज घर परमधाम पुर्याउन पर्दछ। इन्द्रावतीको आत्मको समर्पण हेर्नु सुन्दर साथजी, मैले भनेको होइन हे सुन्दर साथजी, तर मेरो माध्यमबाट धनीले कहलाउनु भयो। धनी के कहलाए मै कहे तुमको चार शब्द, 18,758 चौपाईलाई चार शब्द भनेर यो चरणमा किन भनियो सुन्दर साथजी? कुनै महान कुरालाई भन्दाखेरि त्यसलाई समेटेर भन्दाखेरि चार शब्द भनेर भनिन्छ। 18,758 चौपाई धनीले कहलाउनु भएर मैले भनेको हो सुन्दर साथजी। किन ज्यादा किन कम लिए किन कर डारे रद्द। 5000को जमातमा पनि सुन्दर साथजी कसले कम लिए कसले ज्यादा लिए सुन्दर साथजी। अहिले पनि वर्तमानमा यस ब्रह्मवाणीलाई नकार्ने धेरै हुनुहुन्छ सुन्दर साथजी। यद्यपि यही वाणीको माध्यमबाट आफ्नो जीविकोपार्जन गर्ने समाज पनि समूह पनि छन् सुन्दर साथजी, तर मैले धनीले कहलाउनु भएर भनेको कुरा हो। 5000 जमातमा 500 ब्रह्मसृष्टि हुनुहुन्छ सुन्दर साथजी, 1500 ईश्वरी सृष्टि हुनुहुन्छ, 3000 त जीव सृष्टि हुनुहुन्छ। त्यस कारणले यो अन्तिम वाणीलाई हामीले शिरमा ल्याउँ सुन्दर साथजी, अन्तिम वाणीलाई दिलमा ल्याउँ र सम्पूर्ण श्रृङ्गार साजेर आफ्नो रुहलाई, आफ्नो आत्मालाई परमधामको दिव्य स्वरूपको चरण कमलमा पुर्याउँ सुन्दर साथजी। त्यो इश्क रूपी शोभा श्रृङ्गार दिलमा साजौँ। सुन्दर प्रस्तुति सुन्दर साथजी। पुनः एकपटक म धन्यवाद दिँदछु श्रवणजीलाई। आउन सुन्दर साथजी, अब हामी आजको चर्चा प्रारम्भ गर्दछौँ। सम्पूर्ण सुन्दर साथजीको तर्फबाट प्रणामजी अर्पण गर्दै श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय महात्मा श्री प्रेमानन्दज्यूलाई आजको चर्चा प्रारम्भको लागि म विनम्र अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणामजी।
प्रथम लागूं दो चरण को, धनिये न छुड़ायो के। लाक तली लाल एड़ियां, मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातिन, पल नवाल मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ए। श्री महमत कहे ए साथ जी, भया चर्चा का बखत। अब तुम सुनियो चित दे, लाल आगे आए बैठे इन तख्त, लाल आगे आए बैठे इन तख्त। सच्चिदानंद पार ब्रह्म की जय। जब नींद उड़ी नूर जलाल की, उठ बैठे अक्षर तब धाम को याद करें। चित चुभे यूं कर, चित चुभे यूं कर। मोमिन मिलावे को जब ये करे याद, तब आठों विस्त की उठ बैठी बुनियाद, उठ बैठी बुनियाद। धाम के धनी की जय, अखंड परम धाम की जय। प्राण प्रियतम, प्राण जीवन, प्राण वल्लभ सच्चिदानंद श्यामा श्याम श्री राजी धामधनी श्री राजी महाराज का अत्यंत लाडला प्यारा आत्म संबंधी सुंदर साथजी, धामधनी को यो अपार मेहर हामी सुन्दर साथमाथि जुन बर्सिरहेको छ, जसमा हामी प्रतिदिन अक्षरातीतका हृदयका अमृतका धाराको रसपान गरिरहेका छौँ। यस श्रीमुख बितक साहेबको एक महिना व्यापी यो जुन चाहिँ हामी तपाईँको मिलनको घडी छ, यो बहुमूल्य घडी लाग्छ र यो सबै सुन्दर साथलाई एउटा ठाउँमा ल्याएर चाहिँ एउटा एपको माध्यमबाट, एउटा जुम मिटिङको माध्यमबाट सुन्दर साथलाई यो ब्रह्मवाणीको रसपान गराउने आयोजना गर्ने हाम्रा प्यारा प्यारा सुन्दर साथ निजानन्द युवा परिषद नेपाल, उहाँहरू सबै सबैलाई प्रेम प्रणाम छ। साथै यस मिटिङमा जोइन भएर जोडिएर फेसबुक लाइभबाट जोडिएर सुन्दर साथलाई फेसबुकमा आफ्नो लिङ्क पठाएर सेवा पुर्याएर अरू अरू सुन्दर साथलाई जोड्नुहुने सुन्दर साथ सबै सबै जोडिनु हुने र जोड्नुहुने सुन्दर साथमा सबै सबैमा प्रेम प्रणाम छ। सुन्दर साथजी, हामी हिजोको यो जुन प्रसङ्ग थियो, यो कहाँको प्रसङ्ग थियो होला सुन्दर साथजी? मैले त चटक्कै बिर्सेँ, कसलाई याद छ भन्नुहुन्छ?
प्रणामजी महाराजजी, औरङ्गाबाद।
औरङ्गाबाद हो।
उज्जैनको गुरुजी, उज्जैनको।
उज्जैन।
मैले सोधेको थाहा नभएर नजानेर।
औरङ्गाबादमा जब मुकुन्ददासजी जानुभयो, कुन मन्दिरमा बसेर चाहिँ राजा भावसिंहलाई पत्रको साथमा प्रसादको थैली दिनुभयो? सुन्नुहुँदैछ मलाई?
सुनिँदैछ।
सुनिँदैछ महाराजजी, तर उत्तर पो आएन।
कोही सुन्दर साथहरूको बीचबाट कसैले पनि भन्न
के हो? के सुन्नुभयो?
देवीको मन्दिरमा।
प्रश्नै बुझेन।
देवीको मन्दिर हजुर, देवीको मन्दिर।
धन्यवाद हजुर, धन्यवाद, प्रणामजी।
के सुन्नुभएको?
राजा भावसिंहले कतिजना मुसलमानलाई चाहिँ सम्झाइदिनु अनि म मान्छु भनेर श्रीजीका जिम्मा लगाएको थियो सुन्दर साथजी?
चारजनालाई गुरुजी।
चारजना साथी।
चारजनालाई।
धन्यवाद, चारजना, प्रणामजी। एकदम सुन्नुहुँदै रहेछ, खुसी लाग्यो। हामी यही प्रसङ्गमा चल्दैछौँ सुन्दर साथजी। धामधनी श्री राजजी महाराज हामीलाई सम्झाउनु हुँदैछ। यहाँ बृजराजको खेलको पनि कुरा भयो, 10वीं 11वीं सदीको पनि कुरा भयो, तारतम ज्ञानको प्रकाश संसारमा फैलिने कुरा भयो। अब जब अक्षर ब्रह्मको निन्द्रा खुल्दछ अर्थात् जागृत हुनेछ, तब उहाँ आफ्नो धाममा जागृत हुनुहुनेछ। यी सबै लीलालाई उहाँले याद गर्नुहुनेछ, उहाँको हृदयमा रहनेछ। अनि जब मोमिन मिलावेको जब एक करे याद, अक्षर ब्रह्म मूल मिलावामा विराजमान धामको सन्मुख बसेका हामी परमधामका आत्मको मूल जुन स्वरूप छ ती ब्रह्म सृष्टिको शोभालाई याद जब गर्नुहुन्छ, अब त्यसै बेला चाहिँ 8 भैस्त जुन योग मायाका ब्रह्माण्डमा छन्, हुने वाला पनि अनि भएका पनि, यी सबै अब अखण्ड रूपमा हुनेछन्। तब आठौं बहिश्त की उठ बैठी बुनियाद, जो ईमान ल्याए के सोवे बीच कबर, सोचुबे नूर के चित में भूले नहीं क्यों ये कर। तारतम वाणीको प्रकाश पाइसकेपछि पनि अक्षर अतीत परब्रह्म परमात्मामा अटुट विश्वास जसले ल्यायो अनि यही शरीरमा रहँदा रहँदै जसले युगल स्वरूपलाई चाहिँ याद गर्यो, तारतम ज्ञानको प्रकाशमा युगल स्वरूपको शोभालाई चाहिँ उसले भुल्न सकेन। त्यसपछि महाप्रलयको पश्चात पनि अक्षरको हृदयमा चाहिँ त्यो वस्तु के हुन्छ त भन्दाखेरि अखण्ड हुन जान्छ। यस्ता प्रकारले चाहिँ कब्रबाट मुर्दाहरू उठ्छन् भन्ने कुरो श्रीजी धामधनी यहाँ सबैलाई दर्शाउनु हुँदैछ। तीन समय की रामत करी मोहम्मद ए दरवाजा खोलते जोश आया जोर, तब दज्जाल कापिया करने लगा शोर। जब धामधनी श्रीजी साहेबजीले अखण्ड ज्ञानको प्रकाश गर्नुहुँदै थियो तब उहाँको मुखारविन्दबाट अत्यधिक जोशको आभा झल्किन लाग्दछ। त्यति बेला जान मोहम्मदको भित्र विद्यमान जुन चाहिँ ज्ञानको अभिमान थियो, त्यो अभिमान रूपी दज्जाल चाहिँ के गर्न लाग्यो भन्दा काँप्न लाग्यो, अब डराउन लाग्यो। ल्याया दिन तीसरे जान मोहम्मद ईमान हकीकत मार्फत की हो गई पहचान। अब तेस्रो दिन जान मोहम्मदले श्रीजीको कथनमा अटुट विश्वास ल्याउँदछ, उसलाई एकदमै विश्वास हुँदछ अनि परमधामको हकिकत र मार्फतको उसलाई स्पष्ट रूपमा पहिचान मिल्दछ। अब श्रीजीले जान मोहम्मदलाई चर्चामा चाहिँ जान मोहम्मद, अव्वल खान, मीन खान धामधनी जब चर्चा गर्नुहुन्थ्यो यिनीहरू आएर नित्यप्रति चर्चामा बस्थे अनि अरू अरू मुसलमान पनि आएर श्रीजीको चर्चामा बस्ने गर्दथे। जब श्रीजी चर्चा गर्नुहुन्छ जान मोहम्मदलाई बेला बेला जोस आउने गर्दछ अनि धामधनी श्री राज्य उसको शिरमा चाहिँ वरदहस्त राखिदिएर चाहिँ सान्त्वना दिनुहुन्छ, भन्नुहुन्छ कि जान मोहम्मद तिमी परमधाम की ब्रह्म सृष्टि हौ भनेर चाहिँ। अनि फेरि एकछिन शान्त हुन्छ। फेरि जब चाहिँ धामधनी लाहोत भनेर परमधाम रङ्गमहलको कुरो ल्याउँदाखेरि फेरि जोसमा आउँदछ। यस प्रकार उसलाई बार बार जोस आउँदछ चर्चामा। जब जब अर्श अजिम परमधामको चर्चा हुन्छ धामधनी त्यो शब्द प्रकट गर्नुहुन्छ। यति हुँदा हुँदै चर्चा जब बेलुकीको समयबाट सुरु भयो, भोलिपल्ट बिहानसम्म चर्चा हुन्छ।
कोही साथी अब उठे, आफ्नो आफ्नो घर जान्छन्, कोही बसेर त्यहाँ अलग्गै चर्चाको अर्चा पनि गर्दछन्। तब श्री राज आरोग्य हिन्डो लेखाट पौडत पीछे साथी न समय रासकी रामते गावत। श्री प्राणनाथजी अल्पाहार लिएर झुलावाला पलङमा चाहिँ अब एकदम यसरी ढल्की ढल्किकन चाहिँ त्यहाँ सुन्दर साथले रासको जुन चाहिँ रामत गाउँछन् त्यो एकदम भाव विभोर भएर सुन्नुहुन्छ, त्यसमा आनन्दित हुनुहुन्छ। यूं करते भोर भई लीला भई मास चार नित्याने उत्सव कीर्तन हुआ सात अङ्ग करार। यसै गरी अब त्यो रासको रामत गाउँदा गाउँदै जब बिहानी पखाउँछ, यहाँ यस प्रकारले समय बित्दै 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 4 महिनाको समय बित्यो। नित्य प्रति कीर्तन उत्सव रसोई अनेक प्रकारको आनन्द मङ्गल सबैमा छ। पठान फतेह मोहम्मद ए बात सुनिकान कया जान मोहम्मद को करते बैरागी की पहचान। अब फतेह मोहम्मद जुन पठान थियो मुसलमान, उसले सुन्यो कोही हिन्दू बैरागीहरू आएर चाहिँ कुरान पुराण सबैको चर्चा गरेर मुसलमानलाई पनि हिन्दू बनाउँदैछन् अरे भन्ने खालको कुरा सुनेर चाहिँ जान मोहम्मद पनि उसको शिष्यत्वलाई ग्रहण गर्न गयो। अर्थात् इस्लामलाई छोडेर चाहिँ हिन्दू काफिरहरूको पक्षमा गएर उसले चाहिँ यो साधुलाई चाहिँ इमामेदीको रूपमा स्वीकार गर्यो भन्ने कुरा सुन्दछ र जान मोहम्मदलाई फतेह मोहम्मदले के भन्छ, फतेह मोहम्मदले कि मलाई ती बैरागीहरू को हुन् तिनीहरूको पूर्ण परिचय गराइदिए है जान मोहम्मद भनेर चाहिँ उसले भन्दछ। 40 हदिस लिखदै जो इनके करे मायने तो तहकीक जानियो होवे खाबिन्द जमाने। फतेह मोहम्मदले 40वटा हदिस लेखेर चाहिँ अर्थात् प्रश्न लेखेर जान मोहम्मदलाई दिन्छ अनि भन्दछ यदि यसको उत्तर यी बैरागीले चाहिँ दिन सक्ने भए भनेदेखि, दिए भनेदेखि, दिन सक्यो भनेदेखि निश्चय रूपमा म पनि श्री प्राणनाथजीलाई नै आखरुल जमा इमाम मोहम्मद साहेब जमा चाहिँ त्यो रूपमा स्वीकार गर्छु, मान्छु। म यति पनि मान्छु कि अल्लाह ताला हिन्दू तनमा प्रकट हुनुभएछ र प्राणनाथ नामले जाहेर हुनुभएछ भन्ने कुरा पनि स्वीकार गर्छु इत्यादि। जब यस्ता प्रकारको उसले कुरा गर्दछ, जान मोहम्मदलाई हदिस लेखेर दिन्छ 40वटा। अनि ती 40वटा हदिस लिएर आएर जान मोहम्मदले श्रीजीको सामु राखिदिएर भन्दछन्, हे धामधनी, ए मेरा हादी, फतेह मोहम्मदका यी 40वटा हदिस छन्, यसको अर्थ खोलेर बताइदिनु अरे, सुन्न चाहन्छ। जब यिनने तलब करी किल्ली अल्लाह कलाम तब जान मोहम्मद को भई पहचान। ल्याया हदिस जान मोहम्मद कै आगे श्रीजी साहेब तू ही कर इनके मायने किल्ली रू अल्लाह की पावे जब। धामधनी श्रीजी साहेबजी भन्नुहुन्छ, ए जान मोहम्मद, तिमीले पनि त्यही तारतम ज्ञान पायो, परमधामको ब्रह्म ज्ञान पाएका छौ, तिमी नै यसको अर्थ गर्देऊ, यसको खुलासा गरिदेऊ न, मैले गरिरहनु पर्छ र यति काम पनि। श्रीजीले जब यति भन्नुभयो, जब यिनले तलब करी किल्ली अल्लाह कलाम तब जान मोहम्मदको भई पहचान इस्लाम। जान मोहम्मदले श्रीजीसँग चाहिँ तारतमको इच्छा गर्यो, अर्थात् हुकुमको इच्छा गर्यो। तारतम त उसले लिइसकेको थियो। जब धामधनीले हुकम गर्नुहुन्छ, जान मोहम्मदले फतु अल्लाहको 40वटै हदिसको अर्थ खोलेर एकदम स्पष्ट रूपमा बताइदिन्छ। तब सब खुल गई हकीकत मार्फत द्वारा नजर भई बक्का मिने या परवरदिगार। तब गया फतेह मोहम्मद पे एक पूछत तुम्हें सवाल, जो इनका दे जवाब होवे तेरा मुझ पर भाल। जान मोहम्मद अब फतेह मोहम्मदको घरमा जान्छ अनि उसँग कुरा गर्दछ कि हे फतेह मोहम्मद, तँलाई मैले 40वटा हदिस चाहिँ प्राणनाथजीको कृपाले खोलेर बताएँ सबै। अब म तँलाई एउटा प्रश्न गर्छु, मेरो लागि भए पनि यस प्रश्नको चाहिँ समुचित उत्तर मलाई दिनु। खुदा की सूरत का मुझे दे उत्तर, फरमाया फरमान हदिसों कर मेरी जमा खातिर। मलाई यस कुराको उत्तर दे कि कुरानमा अनि हदिसमा परमात्माको स्वरूप, अर्थात् उनीहरूले खुदाको सूरत भन्छन्, परमात्माको स्वरूपको वर्णन गरिएको छ, त्यो कहाँनिर कस्तो प्रकारले गरिएको छ त्यसको साक्षी पनि मलाई दिए। बोलो श्री प्राणनाथ प्यारे की। तब फतेह मोहम्मद कया इनमें ना कछु शक, जाहिर कर हम ना सके, क्षमा दिनुहोला। रुए तरबी फिल लैलतुल म्याराज एक कलमा बरहक के दिल तुम्हारे सके दियो जवाब माफक। फतेह मोहम्मदले भन्दछ कि कुरानको 15औं सिपारामा यो कुरो वर्णन छ कि मैले हक ताला अर्थात् परब्रह्म परमात्मालाई दो गोसे कमान की दुई भने तीरको जति पनि अलिकति यो दूरी हुन्छ दुईटा कुना धनुषको, त्यति टाढाबाट देखेँ भन्ने कुरा चाहिँ त्यहाँ वर्णन आउँछ। अनि यसको व्याख्या तफसिर हुसैनीमा पनि गरिएको छ कि मैले अल्लाह तालालाई आफ्नो रूहको नजरले अर्थात् आत्माका दृष्टिले, आत्माका चक्षुले देखेँ भन्ने कुरा चाहिँ यस्ता प्रकारले त्यहाँ उल्लेख गरिएको रहेछ। तब फतेह मोहम्मदलाई जान मोहम्मदले भन्छ, फतेह मोहम्मद भन्दछ यसमा कुनै पनि शङ्का छैन, यो कुरो सत्य हो। जाहिर कर हम न सके सरा जाहिर परस्त। तर अब यो चाहिँ सरा तोराको जुन चाहिँ राज्य छ, शरीयतको राज्य, औरंगजेबको जुन राज्य छ, यस्तो अवस्थामा हामी उसको आदेश बिना या उसले स्वीकार नगरी हामी अगाडि स्वीकार गरेर विश्वास ल्याएर यसलाई प्रचारमा ल्याउन सक्दैनौँ, किनभने हाम्रो ज्यानको खतरा हुन्छ, उसले त हामीलाई मारिदिन्छ। जब औरंगजेबले स्वयं पहिला स्वीकार गर्छ अनि मात्रै हामी स्वीकार गर्छौँ, तर कुरो चाहिँ सत्य हो भनेर यति कुरा फतेह मोहम्मदले भन्दछ जान मोहम्मदलाई। तब जान मोहम्मद ने कहा तुम्हारा ईमान ऊपर सुल्तान, ऐसा तुम क्यों कहो जब देखो हक पहचान। अनि जान मोहम्मदले फतेह मोहम्मदलाई भन्छ, हे फतेह मोहम्मद, तेरो इमान, तेरो धर्म, तेरो विश्वास त औरंगजेब माथि रहेछ, परमात्मामा त रहेनछ। जानी जानी बुझी बुझिकन यदि त औरंगजेबतिर देखाउँछस् भनेदेखि तेरो निश्चय नै इमान परमात्मासँग छैन। यसरी आपसमा उनीहरूको खटपट भयो। अनि फतेह मोहम्मदले जान मोहम्मदलाई रोक्नका लागि आफ्ना सिपाही पठाउँछ कि उसलाई बैरागीको सङ्गतमा जानदेखि मना गर्नु, रोक्नु भनेर। अनि ती पठानहरू आएर चाहिँ जान मोहम्मदलाई रोक्दछन्, न किन बैरागी, हिन्दू बैरागीको चरणमा गएर झुक्दछस्, उसको किन बन्दछस्, उसको सुन्दर साथको बिचमा किन त सामेल हुँदछस्, त नजा भनेर चाहिँ मनाइ गर्छन्। लडाई होने लगी सुनी श्रीजी साहेब जी ने बात, तब बर्जा जान मोहम्मद को जिन तुम जीत करने जात। धामधनीले यो कुरो सुन्नुभयो, जान मोहम्मदलाई अरू मुसलमानले रोक्दैछन् यहाँ चर्चा सङ्गतमा आउनका लागि भनेर। श्रीजी भन्नुहुन्छ, ए जान मोहम्मद, यी जाहिल मान्छे हुन् यिनीहरू, यिनीहरूसँग लडाइँ झगडा नगर्नु, कसरी हुन्छ यिनीहरूसँग चाहिँ फुत्किने काम गर्नु। अहिले सरातोराको अमल छ, कुनै पनि यिनीहरूले घटना, अप्रिय घटना घटाउन सक्छन्, त्यसैले सावधानीपूर्वक यिनीहरूसँग छुटकारा पाउनु अति उत्तम हुनेछ। तिमी यिनीसँग झगडा गर्न नजाऊ, यिनीहरूसँग छल गरेरै छुट्नु पर्दछ। अहिले यस्तो प्रकारको पूर्ण रूपेण हामीमा त्यो शक्ति यहाँ छैन जो तिमी उनीहरूसँग गएर लडाइँ गर। यो त सरातोराको अमल हो, शरीयतको राज्य छ, मुसलमानको कर्मकाण्डको राज्य छ। यहाँ हिन्दूलाई त मारिदिन्छन् भने तिमी स्वयं हिन्दू बन्यौ भने त तिमीलाई जिउँदो राख्दैनन्। त्यसैले चाहिँ कसरी हुन्छ छलपूर्वक यिनीसँग छुट्ने काम गर। ए तो अमल दज्जाल सो तो जाहिलों का बाप, इनसे इनसो छले छुटिए तुम जिन जो कर वाप। तब जान मोहम्मद कया मोहे दज्जाल लगा वर्जन, मैं तिनका कहा क्यों करूं ईमान खतरा हो वे मोमिन। तब जान मोहम्मद भन्दछ कि हे श्रीजी साहेब, हे प्राणनाथ, यी दज्जालहरू मलाई रोक्न लाग्दैछन्, यिनीहरूको कुरा मैले किन सुन्नु? मैले त तपाईमाथि मात्रै नभएर मैले अल्लाह तालामाथि, परब्रह्म परमात्मामाथि विश्वास ल्याएको छु। मेरो इमानमा त खतरा हुन्छ, म बेइमानी हुन्छु यदि म आइनँ भने यिनीहरूको कुरा सुनेर, यो मबाट हुन सक्दैन। मैले त हेर्नुहोस् है, एउटा मुसलमान श्री प्राणनाथजीलाई के भन्दैछ भन्दाखेरि, मैं तो साहिब देखिया जाहिर अपने नैन, तहाँ खतरा होता है, ए मुख कहो न बैन। हे श्रीजी साहेब धामधनी, तपाईँले आफ्नो मुखारबिन्दबाट यस्ता कुरा नगर्नु कि दुई चार दिन मलाई नआउनु भनेर। म आउँछु, उनीहरूले रोक्दा रोकिन्न, किनकि मैले मेरा यी जाहेरी नजरले, यिनै चमडाका आँखाले नै तपाईँलाई साक्षात परब्रह्म परमात्माको रूपमा देखिरहेछु, साक्षात अल्लाह तालाको रूपमा देखिरहेछु। मेरो इमानमा खतरा म ल्याउन सक्दिनँ, त्यसैले चाहिँ मलाई मना नगर्नुहोस् तपाईँ। यहाँ बहुत ठुलो शिक्षा मिल्दैछ हामीलाई। हामीलाई यहाँ के शिक्षा मिल्छ त भन्दाखेरि, एउटा मुसलमान भाइ जो श्री प्राणनाथजीको दिव्य वाणीको प्रकाशमा आएर पूर्ण इमान ल्याउँछ, पूर्ण विश्वास ल्याउँछ र भन्दछ, मैले यिनै आँखाले तपाईँलाई परब्रह्मको स्वरूपमा देखिरहेछु, चिनिरहेछु। यही हाम्रो सुन्दर 400 वर्षदेखि आज प्राणनाथजीलाई, आज पनि प्राणनाथजीलाई सन्त, कवि, चेलो, गुरु, युग पुरुष, कोनि के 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 उपाधि दिन्छ।
एउटा जान मोहम्मदले 2-4 दिन चर्चा सुन्दाखेरि अक्षरातीतलाई पूर्ण ब्रह्म साक्षात श्री राज्यको स्वरूपमा प्रत्यक्ष देखो र चिन्यो। तर ब्रह्मवाणीको प्रकाशमा 400 वर्षको यो समय व्यतीत हुँदैछ। आज पनि रूढिवादी र परम्पराको यस्तो प्रकारको एउटा कालो पर्दा छ जसमा श्री प्राणनाथजीलाई सन्त र युग पुरुष, कवि, गुरु, चेलो भन्न अहिले पनि छोडेका सुन्दर साथले छैन। प्राणनाथजीको स्वरूपै चिनेको छैन। तारतम ज्ञानको प्रकाशमा आएको अर्थ के लाग्यो? हामीलाई त लाज लाग्नुपर्ने। अनि यो जान मोहम्मदको यो प्रसङ्गबाट समग्र जागनी अभियान यस ब्रह्मवाणीको प्रकाशमा आएका तारतम ज्ञान ग्रहण गरेका सुन्दर साथले चाहिँ यो कुरो बुझ्नुपर्ने हो र शिक्षा लिनुपर्ने हो। उनले श्री प्राणनाथजीलाई अक्षरातीतको स्वरूपमा देख्दैछ, हामी प्राणनाथजीलाई सन्त र कविको रूपमा देख्दैछौँ। यहाँ आकाश जमिनको अन्तर छ, फासला छ विश्वासमा अनि इमानमा र पहिचानमा। र यो पहिचानको प्रसङ्गमा मुसलमान जस्तो इमान ल्याउनेवाला हिन्दुत्वमा हामी सुन्दर साथ कम छौँ। आज पनि हाम्रो यही नै कथन छ, यो बितक सुरु हुनुभन्दा अगाडि चौथी र तृतीयाको दिनमा व्रत बस्नुपर्छ, प्राणनाथजी धाम। अरे प्राणनाथजी जन्मिन्छ र धामगमन हुने हो र? खोइ पहिचान, पहिचान बिना क्या करे? पहिचान छैन प्राणनाथजीको कि राज्य हो कि एउटा सन्त हो कि मान्छे हो कि। हामी त मान्छेको रूपमा देख्दैछौँ, जन्मियो अनि मर्यो, त्यही त भन्दैछौँ प्राणनाथजीको जन्म अनि प्राणनाथजीको धामगमन। एकतर्फ भन्दैछु प्राणनाथ निज मूलपति, यो राख्नुहोस्, के हो तपाईँको, यो राख्नुहोस् राख्नुहोस् राख्नुहोस्, चुप लगाएर खसाखुसु नगर्नुहोस् है, कमिलो जस्तो जस्तो। बोलो श्री प्राणनाथ प्यारे की। एकतर्फ भन्दैछु प्राणनाथजीलाई राज्य, अर्कोतर्फ भन्दैछु जन्मिँदैछ र मर्दैछ। इमान खोइ, विश्वास खोइ। आज हेर्नु त यो मुसलमान भाइलाई, उसले भन्दैछ मैं तो साहिब देखिया जाहिर अपने नयन आँखा, मेरा आँखाले प्रत्यक्षमा मैले तपाईँलाई तपाईँभित्र अक्षरातीत पूर्ण ब्रह्म श्री राज्यको स्वरूप देखेँ, अल्लाह तालाको स्वरूप देखेँ। उसको भाषामा हामीले देख्यौँ त, साक्षात श्री राज्य चिन्यौँ त। जब छत्रसालजी पछिको प्रसङ्गमा आउँछ, जब छत्रसालजी भन्नुहुन्छ धनी बिना तुमे और देखे सो नहीं मिसल मातबर, तपाईँलाई श्री राज्यकै स्वरूपदेखि भिन्न अर्को कुनै रूपमा सन्त र कविको रूपमा देख्छ भने निश्चय म भन्छु त्यो परमधामको आत्मा होइन। श्री ठकुरानी जी साथ संगले पधारे मेरे घर, धनी बिना तुमे और देखे सो नहीं मिसल मातबर। कसैले सन्तको रूपमा, कसैले गुरुको रूपमा, कसैले चेलाको रूपमा, कसैले कविको रूपमा, यस्ता विभिन्न रूपमा प्राणनाथजीलाई हेर्ने, त्यो दृष्टिले हेर्नेवाला सुन्दर साथ, नामको सुन्दर साथ, त्यो धामको सुन्दर साथ हो। छत्रसालजी भन्नुहुँदैछ सो नै मिसल मातबर, ऊ परमधामको ब्रह्मसृष्टिको जमातमा दिएको होइन, संसारको हो। संसारवालाले प्राणनाथजीको स्वरूप चिन्दैनन्, उनीहरूले मान्छे जस्तो देख्छन्, कवि जस्तो देख्छन्, साधु जस्तो देख्छन्, सन्यासी जस्तो देख्छन्। त्यो रूपमा यदि सुन्दर साथले हेर्छ भने त्यो सुन्दर साथै होइन। छत्रसालजीको यो आवाज हो। बोलो श्री प्राणनाथ प्यारे के। अब यहाँ यति भयो। अब यो जान मोहम्मदलाई यी अरू अरू पठान मिलेर चाहिँ फतेह मोहम्मदको चाहिँ सल्लाहमा मार्ने तयारी हुन्छ, किनकि हिन्दू बैरागीमा उसले इमान ल्यायो भनेर चाहिँ अब यसलाई मार्नका लागि यिनीहरूले गर्छन्। पठानो परियान किया जान मोहम्मद डारे मारा, इन हमारे दिल से छोड़ दिया व्यवहार। पहले तो बैरागी से करे लडाई जोर, आपस में सब मिलके करने लगे शोर। पहिला त यो साधु, यो बैरागी हिन्दू भएर जुन चाहिँ मुसलमानको कुरान पढ्छ, हाम्रो धर्मको कुरान पढ्छ, यसलाई अधिकारै छैनन्, अधिकारले नपाएको यसले किन यसो गर्दैछ, यिनीहरूसँग लडाइँ गर्ने, यिनीहरूसँग युद्ध गर्ने अब पहिला, अनि जान मोहम्मदलाई मारिदिने हो भनेर चाहिँ आपसमा सल्लाह गर्दछन्। एक ठाउँ अब श्रीजी बेलुकाको समयमा चर्चामा बस्नु भएको छ, दुईपट्टि पित्तलका बडा बडा बत्ती बालेको छ, त्यतिखेर लाइट थिएन केही थिएन होइन, बडा बडा पित्तलका बत्ती दुईपट्टि राखेको छ, बालेको छ, एकदमै उज्यालो भइरहेको छ। तब रातको मिलके आए जने 10-12, श्रीजी साहेबजी बैठे हते आगे हुसैनी बाँचे उस्तवार। अब यहाँ धामधनीका अगाडि तफसिरी हुसैनी राखिएको थियो अनि त्यो सुन्दर साथीहरू पढ्दै थिए दृढ विश्वासका साथमा, श्रद्धाका साथमा। इत बैठी मजलस भर के बाजु दोए, मोमिनो आगे किताबे रेलो पर धरी सोए। अब सब सुन्दर साथ वरिपरि बसेका छन् दायाँ बायाँ। अब यहाँनिर चाहिँ किताबहरू रियलमा राखिएका छन्, जुन जुन आवश्यकता पर्दछ त्यसको चर्चा हुन्छ। देख दज्जाल मजलिस करने लगा शोर, ए भगत जी क्या है हम करे लडाइँ जोर। ए भगत जी, यो के गरेको तपाईँहरूले? हिन्दू भएर टीका लगाएर, माला लगाएर, जनेऊ लगाएर, अनेक प्रकारको यस्तो प्रकारको वेशभूषामा आएर तिमीहरूलाई कुरान पढ्ने अधिकार कसले दियो? तिमीहरू त काफर हो, काफरले कुरान पढ्ने अधिकार छैन। यही रवा है नहीं, यह रवा है नहीं जो तुम कहो सुनो कान। तिमीहरूले सुन्नु पनि हुँदैन र पढ्नु पनि हुँदैन, चर्चा गर्नु पनि हुँदैन कुरान। यहाँ यो प्रसङ्ग के छ भन्दाखेरि हिन्दू र मुसलमानको जुन चाहिँ एउटा धर्म युद्ध छेडिएको छ, मुसलमानले हिन्दूमाथि अत्याचार गरिरहेको छ। यस मुसलमानलाई कुरानकै भाषाबाट सम्झाउनु छ यहाँ कि मुसलमानको परमात्मा अलग होइन, हिन्दूको परमात्मा अलग होइन, एक पूर्ण ब्रह्म अक्षरातीत चाहिँ सबैका प्रियतम हुन्, जो चाहिँ कुरानको अनुसार 11औं सदीमा आउने कुरो इमाम मेहदीको लेखिएको थियो। त्यो सातै कयामतका निशान जाहेर हुने कुरा लेखिएको थियो। सातै कयामतका निशानहरू जाहेर भए। अल्लाह ताला अर्थात् परब्रह्म परमात्मा श्री प्राणनाथजीको रूपमा हिन्दुस्तानमा आउनुभयो, जसलाई कुरानको भाषामा आखुरुल जमा इमाम मुहम्मद साहेबुल जमा भन्दछ। यो सम्झाउनु थियो हिन्दू र मुसलमानलाई। तब श्री जी कया हम बरजत हैं तुम खुदाई और रसुल की मोहब्बत बांधता आपस में हम। धामधनी श्रीजीले भन्नुभयो तिमीहरूलाई म मना गर्छु, हामी त यहाँ परब्रह्म परमात्मा र ती उसका जुन चाहिँ सुन्दर साथ छन्, उनका आत्माहरू छन्, सबैका प्रति परमात्माको चाहिँ हामी प्रेम बाँड्ने काम गर्छौँ र सबैलाई परमात्माको प्रेममा ल्याउने काम गर्छौँ। यस्तो कार्यमा दखल अन्दाज तिमीहरू नद्याऊ, म तिमीहरूलाई मना गर्दैछु। श्रीजीले भनिदिनु भयो। तिनको तुम ढापत हो ए तुम्हें किन फुर्माए, तब जान मोहम्मद बोलिया तुम्हें किन ए बताए। अब त्यो अलौकिक प्रेमलाई तिमीहरू चाहिँ ढाक्न खोज्छौ। ती परमधामका आत्मा जो रूहहरू छन्, जो परब्रह्म परमात्माको प्रेम प्राप्त गर्नेवाला हुन्, जसको प्रेममा उनीहरू परमधाममा चाहिँ आनन्द विहारमा रहँदथे, त्यही प्रेममा बाँटेर हामी हिन्दू मुसलमानलाई एकीकरणको सूत्रमा बाँध्ने प्रयास गर्दैछौँ, परमात्माको प्रेम बाँट्ने गर्दैछौँ। कुरानमा कहाँ लेखेको छ परमात्माको प्रेम बाँड्दाखेरि त्यसलाई बन्द गर गर भनेर? कसले सिकायो तिमीहरूलाई? यो कुरो श्रीजीले भन्नुहुँदै थियो। जहान मोहम्मद पनि अब भन्न लाग्यो, तिमीहरूलाई कसले सुनायो, कहाँ सुन्यौ? तिमीहरूलाई त मैले पढाएको अहिलेसम्म। अब यहाँ बसेका मिहिन खानलाई उनीहरूको त्यो चाहिँ लडाइँ गर्ने जुन चाहिँ नियत आएर त्यहाँ मना गर्दैछन्, त्यो सुनेर चाहिँ मिहिन खानलाई जो श्री प्राणनाथजीका चरणमा इमान लिएर आइसकेको थियो उसलाई जोस आउँछ, फेरि गाजी खानलाई जोस आउँछ, अर्को सुन्दर साथ अब्बल खानलाई जोस आउँछ, जान मोहम्मदलाई जोस आउँछ। यी 4-5 जना मुसलमान सुन्दर साथ एकदम पूर्ण इमानमा आएका छन्। जब यिनीहरू राता पिरा हुन्छन्, जोसमा आएर रिसमा यिनीहरूलाई अब पिट्ने गर्दछन्, तब यिनीहरू सबै आएका अघि आएका 10-12 जना चाहिँ डरले त्यहाँबाट चाहिँ भाग्दछन्। ए साथी हो, उठ हिँड, भाग, छिटो भाग, यहाँ त काम उल्टा भयो, हामी यिनीहरूलाई पिट्न भनेर आएका थियौँ, यिनीहरूले हामीहरूलाई पिट्ने परे, भाग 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 यहाँबाट लु। त्यहाँबाट सबै ए भगत हामी जाँदैछौँ, हाम्रो दिल साफ भयो, तपाईँका प्रति कुनै अब हामीमा खोट छैन, हामीहरूलाई माफ गर्नुहोस्, अब हामी जाँदैछौँ भनेर चाहिँ बाहिर बाहिरबाट उनीहरू आफ्नो ठाउँतर्फ लागे। उठ भागे यूं कह के जाए सिपाह में किया शोर, यारो बडा जादुगर हमारा कछु न चल्या जोर। आफ्नो झुन्डमा गएर उहाँ गएर चाहिँ के भन्छन् भन्दाखेरि साथीहरू बडा ठुलो जादुगर परेछ त, हाम्रो त केही त जोरै चलेन, हिन्दू भएर पनि हिन्दूबाट हामी डरले भाग्नु पर्यो त्यहाँनिर, बडा ठुलो यो जादुगर हो भनेर आपसमा कुरा गर्छन् तिनीहरू गएर। इन समय भाव सिंह का वाका हुआ जब तब जोर किया दज्जाल ने शोर बडा हुआ तब। अब दुर्भाग्यवश यति बेलै राजा भावसिंहको त्यहाँ मृत्यु हुन्छ। राजा भावसिंहको तन छोड्दछ। राजा भावसिंह मर्ने साथसाथै त्यहाँ फतेह मोहम्मदले के गर्यो भन्दाखेरि राजा भावसिंहको जुन चाहिँ मन्त्री थियो त्यो मन्त्री राजाको सिंहासनमा गएर बसिदियो, राजाको कब्जा जग्गामा कब्जै जमाइदियो, अब सिंहासनमा गएर बसिदियो। भावसिंह श्रीजीको निर्देशनमा चाहिँ के गर्न तयार हुनुहुन्थ्यो भनेदेखि औरङ्गजेबसँग युद्ध गर्नका लागि चाहिँ एकदम तयार भइसकेका थिए। युद्ध भनेको धर्म युद्ध, त्यसै गरेर यो संसारिक युद्ध होइन, धर्म युद्ध गर्न एकदम तयार भएका थिए। तर उसले चाहिँ श्रीजीसँग चाहिँ प्राणनाथजीसँग चाहिँ एउटा चमत्कारिक रूपमा चाहिँ परमधामलाई देख्ने तीव्र इच्छा प्रकट गर्यो।
परमधाम हेर्नु, मलाई परमधामको दर्शन गराउनु भने त्यो चमत्कार माग्यो। श्रीजीले मना गर्नुभयो। श्रीजीले मना गर्दाखेरि पनि धेरैपल्ट सम्झाउनु भयो, मनाइ गर्नुभयो, उसले मानेन। अन्ततोगत्वा श्रीजीले चाहिँ ऊ आफ्नो मागमा अडिग रहेको देखेर चाहिँ अब आफ्नै कृपाबाट चाहिँ उसलाई परमधामको नभएर योग मायाको ब्रह्माण्डको एक झलक देखाउन के कसो लाग्नु भएको थियो, त्यही पनि सहन गर्न सकेन। त्यही पनि सहन गर्न नसकेको कारण उसको शरीरै छुट्यो। अनि परमधामको दर्शन गर्नका लागि त परमधामको त्यो ब्रह्म आत्माको स्वरूप चाहियो। ऊ त यहाँ ईश्वरीय सृष्टिमा पर्थ्यो, तब न योग मायाको अलिकति झलक त पायो। फतेह मोहम्मद ने तिन समय किया चाकरों को हुकुम, ढूंढ काढो बैरागी दे कैद में हम। अब फतेह मोहम्मद सिंहासनमा बस्ने बित्तिकै आफ्ना सिपाहीहरूलाई हुकुम दियो, आदेश दियो, ती बैरागीहरू जहाँ छन् खोजेर सबैलाई पक्रेर ल्यायो दिल्लीमा। अब हामी के गर्ने, कैदमा हाल्ने, अर्थात् उनीहरूलाई हामी जेलमा हालिदिने। श्रीजी साहेबजी सुन उनके पूरे रहे जाए हवेली पास, उत मुल्ला के घर करते न काहो विश्वास। श्रीजी साहेबजी चाहिँ फतेह मोहम्मद जुन चाहिँ सिंहासनमा, राज सिंहासनमा बसिसक्यो र अब शत्रु भएर निक्ल्यो ऊ, त्यसैको घरको छेउमा, मोहल्ला भनेको चाहिँ त्यसैको घरको छेउमा एउटा चाहिँ त्यो मुल्लाको घरमा चाहिँ त्यहाँ बस्नुहुन्छ श्रीजी, त्यहाँ बस्नुभएको छ उसैको घरको छेउमा। अब कसैले विश्वास गर्छ? फतेह मोहम्मद जस्तो एउटा क्रूर निक्ल्यो त्यहाँनिर, त्यसको डरले त्यहाँ साधुहरू बस्छन् भन्ने कुरा त कसैलाई विश्वासै हुँदैन। ऊ चारैतिर सहरमा खोज्न पठायो सिपाहीहरूलाई, श्रीजी उसैका घरका छेउमा बस्नुभएको रहेछ सुन्दर साथलाई लिएर एउटा मुल्लाको घरमा। लगे कुरान उतार्ने लोभ दिखाया तिन, ओतो राजी भया बैठे लालदास चरण। अब त्यहाँ मुल्लालाई चाहिँ कुरानको जति रहेको सिपारा त्यसको हिन्दीमा अर्थ गर्नुपर्ने थियो, त्यसलाई गर्न लगाउनुहुन्छ। त्यहाँ ऊ खुसी भएर चाहिँ गर्दिन, काम गर्छु भनेर लाग्यो। लालदासजी चरणदासजी त्यहाँ हुनुहुन्छ। 3 दिन तहाँ रहे ढोँडे शहर में ठौर, भवानी भट्ट मिला किया तिन पर जोर। 3 दिनसम्म श्रीजी त्यहाँ बस्नुभएको छ, कसैलाई अत्तो पत्तो छैन उसैको घरको छेउमा। अब उसले सहरमा चारैतिर खोज्यो, आफ्नो सिपाही पठायो। अब बजारमा चाहिँ भवानी भट्टलाई पक्रे सुन्दर साथलाई यी सिपाहीले। अब भवानी भट्टमाथि एकदम जोर जबरजस्ती गर्न थाले श्रीजी कहाँ छन् भनेर ठेगाना पाउनका लागि। अनि कसो कसो गरेर अल्मल्याएर चाहिँ फुत्त त्यो सिपाहीको घेराबाट चाहिँ भवानी भट्ट भागे, भागेर बाँचे ऊ। अब श्रीजीको पत्ता बताएनन्। बरिया के भाग के छुटा एजो भट्ट भवानी हमें दिखाओ बैरागी हम ढूंढ थके अपनी। तब भड़कल दरवाजे लोकों दिया जवाब, बैरागी तो जाता रहे तुम जिन भटको इन बाब। अब त्यति बेला चाहिँ कर्नाटकमा एउटा भटकल नगर भन्ने छ, भटकल नगर, त्यसमा एउटा गेट छ, नगरको मार्गमा द्वार छ, त्यसलाई चाहिँ भटकल दरवाजा भन्दो रहेछ। यहाँबाट चाहिँ त्यहाँका साथीहरूले चाहिँ ती फतेह मोहम्मदका सैनिकहरूलाई के भनिदियो भनेदेखि, ए ती बैरागीहरू त यहाँबाट गए कहिले हो कहिले, नखोज अब तिमीहरू के अरे त्यो परेसान हुनु पर्दैन, अब दुःख नउठाऊ तिमीहरू उनीहरूलाई खोज, यहाँबाट त गइसके तिमीहरू भनेर यत्तिकै लगाइदियो उसले। जान मोहम्मद आइया फतुल्लाह के घर, तहाँ बैरागी देखे के पछि श्रीजी की खबर। अब फतुल्लाहको घरमा जान मोहम्मद आयो अनि त्यहाँ श्रीजीलाई देखेर सुन्दर सर कहाँ छन् श्रीजी, तपाईँ यहाँ बस्नुभएछ, तपाईँलाई सुन्दर सरलाई चारैतिर सहरमा सबैतिर यिनीहरूले खोजिसके, यहाँ भएको चाल पाउने बित्तिकै त सिधा जेलमा हालिदिन्छ यसले त, सुन्दर साथ कहाँ छन् उसले सोध्दछ। इनके आदमी तुमको ढूंढता फिरता सब ठौर, ए मोहल्ला फतुल्लाह का ए लड़ेगा तुमसे जोर, सीता अब निकलो यहाँ से मोहे देखाओ श्रीजी साहिब, साथ ल्याए कदम हकीकत कही तब। अब त्यहाँ शीघ्रभन्दा शीघ्र त्यहाँ चाहिँ सुन्दर साथलाई उसले भन्दछ, श्रीजी त्यहाँ बस्नुभएको खबर पाएपछि कहाँनिर श्रीजीको दर्शन गराऊ मलाई, यो फतुल्लाहको मोहल्ला हो, यहाँ बस्नु हुँदैन, यसले त तिमीहरूमाथि जोरा गर्छ, पक्रिन्छ, एकदम दण्डित गर्छ यसले, यहाँबाट शीघ्राति शीघ्र निक्ल, श्रीजी कहाँ हुनुहुन्छ मलाई भन। जब तक लगा दिन डुब्ने श्रीजी साहेबजी भेले लालदास, तफसिर लिखते मुल्ला के छोडी तिनकी आश। सूर्यास्त हुने बेलासम्म श्रीजी र लालदासजी बसेर त्यो मुल्लासँग चाहिँ कुरानको टीका गराइरहनु भएको थियो। अब कुरानको टीकाको आशा पनि छोडिदिनु भयो, किनभने अब चारैतिरबाट चाहिँ पहरा छ, कतिखेर भेट्छ थाहा छैन। बुलाए ल्याए चरणदासको तफसिर छोडी तिन ठौर, 7 कोस चले गए भया भाव सिंह लस्कर भोरम। चरणदासजीलाई बोलाएर ल्याएर चाहिँ अहिलेसम्म लेखेको जुन चाहिँ कुरानको टीका थियो उसैको हातमा राखिदिनुहुन्छ। अनि रातिको अन्धेरोमा चाहिँ श्रीजी र सुन्दर साथ त्यो नगरबाट चाहिँ 7 कोस टाढा जानुहुन्छ। 7 कोस भनेको कति हुन्छ? एक कोसमा लगभग 3 किलोमिटरबाट अलिकति बेसी नै हुन्छ। 7 यहाँ 21-22 किलोमिटर रातोरात टाढा निक्लिनु भयो कोटेश्वर जति। अब त्यहाँबाट टाढा निक्लिनुहुन्छ। अब यता ती भावसिंहका जुन सेना सिपाहीहरू थिए तिनीहरू खोज्दा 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 हार खाए, बिहान भयो, तर बैरागीहरूलाई पक्र्न सकेनन्। तहाँ से राह चल के मिला राह में भीमसेन, तिनको ल्याए बुढान पूरा गई बितक सब एन। त्यहाँ रास्तामा भीमसेन भाइसँग भेट भयो। श्रीजीको साथमा बुढानपुरसम्म ऊ पनि सुन्दर साथ त्यहाँ आउँछ। औरङ्गाबादको सारा घटनाक्रम भीमसेन भाइलाई सबैले बताए। मैं आया तुम्हारे दीदार को कोही दिन रहा कदम, तिनसे सवाल लिखाए कुरान के ले जाओ मलुक चुन्दा तुम। भीमसेन भाइले भन्दछन्, म त तपाईँको दर्शनको इच्छा लिएर आएको हुँ, तपाईँका दर्शनका लागि आएको हुँ भनेर धामधनीलाई भन्छ। अब एक दुई दिन श्रीजीकै साथमा त्यहाँ भीमसेन भाइ बस्दछन्। प्राणनाथजीले उसलाई कुरानको केही प्रश्न लेखेर चाहिँ मलुक चन्द्रजीलाई चाहिँ भन्नुभयो, यो सन्देश पत्र गएर चाहिँ उसलाई दिनु भनेर औरङ्गाबादमा पठाउनुहुन्छ, फतुअल्लाहलाई दिनु भनेर। भेजे औरङ्गाबाद फतुअल्लाह पर एक हिदायतुल्लाह काजी पर एक दिवान खातर। एउटा फतुअल्लाहलाई, एउटा हिदायतुल काजीलाई, एउटा दिवानलाई 3 जिल्दे 3वटा चिठी लेखेर चाहिँ जिल्द बनाएर चाहिँ दिएर पठाउनु भयो। बिरजी पठवायो औरङ्गाबाद शेख बदल लाल खान इने आकोट से विदा किए ता क्यों हो ए पहचान। बिरजी, शेख बदल तथा लाल खानलाई श्रीजीले आकोटबाट औरङ्गाबादका लागि पत्र दिएर पठाउनु भयो। कुनै न कुनै प्रकारले मुसलमानलाई अक्षरातीत श्री प्राणनाथजीमाथि इमान आओस् भन्ने सिलसिलामा त्यो उद्देश्यले पत्र लेखेर पठाउनु भएको छ। श्री महामत कहे ए मोमिनो ये औरङ्गाबाद के वितक अब आकोट के कहूँ जो वितक है बुजुर्ग। महामतीजी भन्नुहुन्छ, सुन्दर साथजी, मैले अहिलेसम्म तपाईँहरूलाई औरङ्गाबादको वर्णन गरेर सुनाए, त्यहाँ के के घटना भयो भन्ने कुरा। अब अगाडि आकोटको प्रसङ्ग म तपाईँहरूलाई भन्दछु, जो चाहिँ अति नै श्रेष्ठ र महत्त्वपूर्ण छ। बुजुर्ग भनेको श्रेष्ठ अनि महत्त्वपूर्ण कुरा। शुक्राना आकोट। अब यहाँ चाहिँ आकोटमा चाहिँ शुक्राना, शुक्राना भनेको के हो त भन्दाखेरि श्री राजजी महाराजको चाहिँ धन्यवाद ज्ञापन गर्नु, धामधनीलाई धन्यवाद दिनु, धन्यवाद प्रदान गर्नु। अब तुम सुनियो साथजी शुक्राना करो याद, एक बातन तुम ऊपर दिखाऊं तुम्हें बुनियाद। हे सुन्दर साथजी, अब आकोटको प्रसङ्ग सुन्नुहोस्, जसमा सब सुन्दर साथले एकै स्वरमा आफ्ना धामधनीलाई चाहिँ धन्यवादको भावना प्रकट गर्दछन्। अब म त्यसको तपाईहरुलाई परिचय गराउन जाँदैछु। इन जिमी में आजलो वेद कतेबो करी खोज पर ठौर अक्षर न पाइया त्रिगुण थके खोजले बोझ। अब यो ब्रह्माण्डमा अहिलेसम्म चाहिँ सृष्टिदेखि लिएर अहिलेसम्म चाहिँ त्रिगुण ब्रह्मा विष्णु महेश यी सबैले खोजी गरे, वेद कतेबले खोज गरे, तर पनि अक्षर ब्रह्मको ठेगाना कहाँ हो भन्ने कुरा पनि कसैले पाउन सकेनन्। त्रिगुणले पनि खोज गरे तर यिनीहरूले पनि पाउन सकेन। अर्थात् ब्रह्मा विष्णु महेशलाई यति पनि थाहा भएन कि अक्षर ब्रह्मको ठेगाना कहाँ हो। राज्यको स्वरूप त उनीहरू जान्दैनन्, अक्षर ब्रह्मको ठेगाना पनि पत्ता लगाउन सकेनन्। और जो कोही खोजतले तिनके सुकन जिनो नेत नेत पुकारिया खबर नै त्रिगुण। यी त्रिदेवका वचनका आधारमा जुन जुन ऋषि मुनिहरूले परब्रह्म परमात्मालाई खोज्ने प्रयास गरे, यी सबैले चाहिँ नेति नेति यहाँ छैनन्, यहाँ छैनन् परमात्मा भनेर चाहिँ मौनतालाई धारण गरे, चुप लागे, अगाडि बोल्न सकेनन्, किनकि पहिचान हुन सकेन। जो तिनकी खोज से मकसूद न होवे इन्ना सो सारे जाहिर कर बैठाइत मोमिन। उपरोक्त मनीषीहरूले जुन परब्रह्म परमात्मालाई खोजे तर लक्ष्य पुरा भएन, उनीहरूले परमात्मा पाउने जुन लक्ष्य राखेका थिए त्यो लक्ष्य पुरा भएन। तर यहाँ त अक्षरातीत धामधनी श्री राजीका कृपाले परमधामका ब्रह्मश्रेष्ठका हृदय धाममा चाहिँ आफ्नो पहिचान सम्बन्धी सबै रहस्यहरूलाई धामधनीले उजागर गरिदिनु भयो। सुन्दर साथमा सबै ती शोभाहरू दिलमा, सुन्दर साथको दिलमा आएर बस्दछ। गुण पख इन्द्रियहरूको अनि शास्त्रका वचनहरूको, साधुहरूका वचनहरूको सबैको साक्षी दिएर परमधामका ब्रह्म सृष्टिको महिमाको यशोगान गर्न थाले।
जो नै अक्षर जागृत में धाम अंदर शुद्ध सो संयोग उदय जागृत हृदय बुद्ध। अक्षर ब्रह्मलाई पनि जुन परमधामको लीलाको जानकारी छैन परमधामभित्र, यो कुरो जागृत बुद्धिको ज्ञानले सुन्दर साथलाई यहाँ सारा कुरो अष्टप्रहर सम्झायो। तीन बुद्धसँग तारतम सबकै हकीकत धाम सो वतन संयनका जाहेर की आयुष ठाम। श्री राज्यले जागृत बुद्धिको साथ तारतम ज्ञानको प्रकाशमा परमधामको सारा लीला यहाँ वर्णन गरिदिएर यस स्वप्नमय संसारबाट चाहिँ सखीहरूलाई आफ्नो मूल घरको प्रकाश गराइदिनु भयो, मूल घर देखाउनु भयो। धाम परमधाममा हुनेवाला अष्टप्रहरको लीला मूल स्वरूपसँग जुन राज्य र श्यामाजीको साथमा जुन विहार गर्दछन् परमधामका आत्माहरूले, त्यो कुरा श्री राज्यको दिलको कुराहरू यस नश्वर जगतमा रहेर ब्रह्म सृष्टिले जान्दछन् जागृत बुद्धिको ज्ञानको प्रकाशमा। जुन कुरो अक्षरले पाएनन् त्यो कुरो त्रिगुण ब्रह्मा विष्णु महेशसँग कहाँबाट आउने? त्यो कुरो फेरि यहाँ संसारका सपनाका जीवले, सपनाका संसारका जीवले पनि थाहा पाए कि परमधाम कहाँ छ भन्ने कुरो। अब जुन त्रिगुणलाई थाहा छैन ब्रह्मा विष्णु महेशलाई, तारतम ज्ञानको प्रकाशमा धामधनीको कृपाले समग्र संसारका जीवले पनि यो कुरो पाए। हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है जागिए इन घर। जसले तारतमको प्रकाशमा आफूले आफूलाई सम्मिलित गर्यो त्यो जीवले परमधामको जानकारी प्राप्त गर्यो जुन ब्रह्मा विष्णु महेशले जानेका छैनन्। ए मेहर मोमिनो पर सबो पाइनो सोबत, ए समय हके किया फर्दा रोज कयामत। फर्दा रोज कयामत अर्थात् 11वीं सदी र 12वीं सदीमा तारतम वाणीको माध्यमले विशेष धामधनीको मेहेर बर्स्यो। श्रीजीले मेहेर वर्षाउनुभयो। अन्य जीव सृष्टि तथा ईश्वरी सृष्टिहरूले पनि ब्रह्म सृष्टिको सङ्गतिद्वारा चाहिँ यिनीहरूले चाहिँ यो मेहेरलाई, धामधनीको मेहेरलाई, कृपालाई प्राप्त गरे। इन भात मेहेर मोमिनो परकया लेखे अपारसो इन जुबा केती कौँ दिए बातुन खोल के द्वारा। यस्ता प्रकारले धामधनीले सुन्दर साथमा अति नै धेरै कृपा वर्षाउनु भयो। त्यसको त्यो महिमा कति गाउनु शब्द छैनन् वर्णन गर्ने। धामधनीले जुन चाहिँ बातुनी भेद एकदम भित्रको रहस्य खोलेर परमधामको सुन्दर साथलाई दिनुभयो। 1100 वर्ष अगाडिदेखि नै कुरानको माध्यमद्वारा परमधामको वर्णन गरिएको छ। रसुल मोहम्मदको रूपमा आएर अक्षरातीतले परमधामको वर्णन कुरानमा गरिदिनु भयो अनि भन्नुभयो, ले फुरमान हाथ में कहलाया मैं रसुल तुम अरवाएं अर्श की जिन कोही जाओ भूल। मैले जब कुरान लिएर आएँ, कुरानको ज्ञान उतारे, तब संसारले मलाई रसुल भनेर चिन्यो। रसुल भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि डाकिया। डाकिया भन्ने बुझ्नुहुन्छ? हुलाकी, हुलाके दाई, जसका चिठी आएका छन् ल्याएर घर घरमा दिने, हुलाकी बनेर राज्य आउनु रसुलको अर्थ हुन्छ। अब यो रसुल भन्ने शब्द सुन्ने बित्तिकै म हिन्दूलाई घृणा लागिहाल्छ। फेरि अर्थ बुझ्दैनन्, घृणा गर्छन्, नफरत गर्छन्, द्वेष राख्छन्। रसुल शब्दको तात्पर्य हो सन्देशवाहक, सन्देश दिने। अक्षरको आत्माको साथमा राज्यको आवेश अवतरण भइरहेछ त्यहाँ। त्यति बेला अरबको धरतीमा परमधामका ब्रह्म सृष्टि आएका छैनन्। अब यो जागनीको ब्रह्माण्डमा जब श्यामाजीका देवचन्द्रजीको तनमा श्यामाजीको सुर्ता प्रकट हुन्छ, त्यति बेला परमधामका आत्मा श्यामाजीका साथमा आएका हुन्छन्, विभिन्न तनमा बसेका हुन्छन्। हो, तिनीहरूलाई खोज्दै खोज्दै श्रीजी हिँड्नुहुँदैछ कि मेरा परमधामका आत्माहरू कहाँ कहाँ छन्। देवचन्द्रजीले भन्नुभएको थियो, श्री मेहराज ठाकुरले जब श्री सद्गुरु धनी श्री देवचन्द्रजीलाई सोध्नुभयो, इन्द्रावतीकी आत्मा मेहराज ठाकुरको भित्र हुनुहुन्छ, मेहराज ठाकुरले सोध्नुभयो कि हे सद्गुरु महाराज, के मुसलमानमा पनि परमधामका आत्मा छन् त भन्दाखेरि यामे कोही कोही वासना जान भनिदिनु भएको थियो। मुसलमानमा पनि परमधामका आत्मा कोही न कोही छन्, धेरै थोरै जति भए पनि त्यसमा छन्। अनि मिराज ठाकुरले सोध्नुभयो फेरि, के कुरानभित्र परमधामको कुरो लेखेको छ त हाम्रो भन्दाखेरि कुरानमा परमधामसँग सम्बन्धित धेरै कुराहरू सङ्केतमा लेखिएका छन्, जसलाई मुसलमानहरूले खोल्न सक्दैनन्। जागृत बुद्धिको ज्ञानद्वारा, परमधामको ज्ञानद्वारा मात्रै त्यसलाई खोल्न सकिन्छ, त्यसको भेद, त्यसको रहस्य बुझिन्छ। यो कुरो पहिले सम्झाइसक्नु भएको थियो। त्यसैले त अघि दिउँसो मैले भनिनँ, यो तारतम ज्ञान के हो भन्दाखेरि मास्टर की भनेको गुरु चाबी। यसले समग्र धर्म ग्रन्थको भेद खोलिदिन्छ, किनकि यो धामधनीको मुखारविन्दबाट अवतरण भएको दिव्य ब्रह्म ज्ञान हो। अब यो ब्रह्म ज्ञानको भित्र चाहिँ यस्तो प्रकारको रहस्य लुकेको छ, सबै प्रकारका जति पनि धर्म ग्रन्थ दुनियाँमा छन् तिनीहरूको रहस्य प्रकट गरिन्छ, त्यो क्षमता लुकेको छ।
सो आमर इस्लाम के सब हाथ दै मोमिन खुली हकीकत मार्फत सब तले इनके जन। धामधनी श्री राज्यले यो तारतम ज्ञान जसलाई कुरानको भाषामा इल्मे लदुनी भन्दछन्, के त्यो कुरान त्यस तारतम ज्ञानको द्वारा कुरानको समग्र जति पनि लुकेको भेद थियो, हकीकत र मार्फतको जुन ज्ञान थियो, त्यो सबै धामधनीले ब्रह्म सृष्टिलाई दिनुभयो। अनि सत्य धर्म निजानन्द धर्मको आन्तरिक जुन चाहिँ अधिकार छ, यिनै ब्रह्म सृष्टिलाई धामधनीले प्रदान गर्नु। ब्रह्मज्ञानको जुन चाहिँ भित्रको आन्तरिक जुन चाहिँ शक्ति छ, त्यो शक्ति अरूलाई प्रदान गर्नु भएन, केवल परमधामका आत्मालाई प्रदान गर्नुभएको छ, जसले अक्षरातीतको आदेश माने, अर्थात् परब्रह्म परमात्माको आदेश राज्यको केवल परमधामका ब्रह्म आत्माले मात्रै पहिला स्वीकार गर्न सक्छ। सो आए इनके हुकुम तले सो आए बिच, जो आए इनके हुकुम तले सो आए बिच इस्लाम, सो सब उसका हो चुका जिन खुले रब्बानी कलाम। यह तो बात उनकी मेहर है ऊपर रूहन्ना और ऊपर मेहर वजूद के सो जाहिर देखो मोमिना। ब्रह्म सृष्टिहरूमाथि राज्य महाराजको चाहिँ बातुनी मेहर छँदैछ, त्यसमा पनि शरीरको दृष्टिमा हेर्दाखेरि पनि शरीरका लागि पनि राज्यले अपार मेहर प्रकट गर्नुभएछ। अनि अब तिनीहरूको शरीरमा हुनेवाला जुन राज्यको मेहर हो त्यसको वर्णन गर्न जाँदैछु भनेर महामतीजी भन्नुहुन्छ, जुन चाहिँ प्रत्यक्ष देखिन्छ। अर्थात् श्री राज्य महाराजले आफ्ना सुन्दर साथलाई ठाउँ ठाउँमा हरेक प्रकारका एकदम विकट सङ्कटबाट पनि निकाल्नु भइरहेछ। यो जाहेरी मेहर हो। बातुनी मेहरमा परमधामको खिलवत खानाको समग्र रहस्यहरू मुमिनका हृदयमा उतारिदिनु भयो। पहले मूल ब्रिज मिने तित पडे विघन। अब ब्रज लीला हुँदाखेरि पनि त अनेकौं विघ्न बाधाहरू आए, अनेकौं प्रकारका राक्षसहरू आए, अनेकौं प्रकारका दुष्टहरू आए। त्यहाँ ब्रह्म सृष्टि ब्रह्म आत्माहरूलाई सताएका थिए तिनीहरूले। त्यहाँ इन्द्र प्रकोप भयो। 7 रात 8 दिन त चाहिँ एकदम मुसलाधार वर्षा इन्द्रले गरिदियो। त्यस्तोबाट पनि श्री राज्यले आफ्ना आत्माहरूलाई बचाउनु भयो। गोवर्धन पर्वत नै उठाइदिनु भयो एउटा कान्छी अम्लामा, पुरै टाकटुकै ब्रजवासीलाई त्यहाँ समेट, आओ यहाँ तिमीहरू सुरक्षित हुनेछौ। यो कसले गर्यो? श्री राज्यले। सो सारे दफे हुए हुए संसार में धन्य धन्य, आज जलो ब्रह्मांड में सब बंदे ब्रिजरे न पावत नै ब्रह्मादिक ते मोमिन बीच चैन। आजसम्म ब्रह्माण्डमा बडा बडा ज्ञानी ध्यानी मनुष्यहरू ब्रजका गोपीहरूको लीलाको यशोगान गर्दछन्। यहाँनिर जुन चाहिँ ब्रह्म सृष्टिको चरणको धुलीको इच्छा राख्छन्। को को? संसारका समग्र सबैभन्दा ठुला देवहरू त्रिगुण ब्रह्मा विष्णु महेश, चरण रज ब्रह्म सृष्टि के खोज थके त्रैगुण, कई विध करी तपस्या यूं कहवत वेद वचन। शास्त्रले यस्ता प्रकारले चाहिँ उल्लेख गरेको छ। ब्रह्मा विष्णु महेशले पनि परमधामका ती पवित्र निर्मल आत्माको चरण धुली पाउन चाहे। अब ब्रह्म सृष्टिको महिमा कति के रहेछ? जुन यो हाम्रो नश्वर तनमा परमधामका आत्मा आएर बसेका छन्, ती आत्माको महिमा कस्तो रहेछ त? सृष्टिका मालिकहरू पनि तिनीहरूको चरण धुलीको चाहत राख्छन्। भनेपछि आफ्नो महिमा आफैले बुझ्नुपर्छ। सुन्दर साथी, आज हामी तपाईँ ब्रह्मज्ञानको प्रकाशमा आएर के के बुझ्दैछौँ? जुलीभर पानीमा डुबेर मर्नुपर्ने स्थिति हुन्छ हाम्रो त यो ब्रह्मज्ञानको प्रकाशलाई हेरेर, ती मुसलमानको इमानलाई हेरेर। अक्षरातीतको जो ब्रह्म सृष्टि हो उनलाई त पहिल्यै भनिदिनु भयो, उत्तम पुरुष बिना औरको देवी देवन ध्याए। एक अक्षरातीतलाई छोडेर कुनै पनि देवी देवताको उपासनामा उनीहरू लाग्दैनन्। जो लाग्छन् ती परमधामका होइन, स्पष्ट भनिदिनु। अब हामीले गर्नुपर्ने के हो आफै सोच्नुपर्छ। समाज मान्दैन, समाजका लागि समाजमा मिलेर बस्नुपर्छ। समाजमा मिलेर बस्नका लागि त सुन्दर साथी म एउटा तपाईँहरूलाई उदाहरण दिन्छु। मेरा 10 जना साथी छन्, एकदमै जडिया छन्, साथी हुन् तर जडिया छन्। अब उनीहरूसँग मिल्नका लागि मैले उनीहरूसँग गएर जाँड काट्नुमा बस्ने जाँड खाने गर्नु पर्यो, तब मात्रै मिल्छन् उनीहरू, तब मात्रै खुसी हुन्छन् नि, हो कि होइन? त्यति गरिनँ भने त खुसी हुँदैन नि त उनीहरू मसँग। तर म त्यो गर्न सक्छु। यही कुरा हो। समाज आफ्नो ठाउँमा छ, तपाई हाम्रो भक्ति आफ्नो ठाउँमा छ, तपाई हाम्रो मर्यादा आफ्नो ठाउँमा छ, तपाई हाम्रो राज्यसँगको प्रेम आफ्नो ठाउँमा छ। त्यो प्रेमले कहिले पनि संसारका जड चिजसँग हामी तपाईलाई झुक्न दिन चाहँदैन। यही दुःखको विषय हो हाम्रो बीचमा, हाम्रो समाजमा। धेरै ठाउँमा देख्छु सुन्दर साथमा घुम्दाखेरि कुल देवता पूजा छ, देवी देवता पूजा छ, यहाँसम्म रुखमा धागो बाँध्न पनि पुगिरहेका छन्, खोला नाला धाउन पनि पुगिरहेका छन्। सुन्दर साथ तारतम ज्ञानलेका वर्षौं पुराना छन्। बडा दुःख लाग्छ यस्तो स्थिति देख्दाखेरि त मलाई आश्चर्य लाग्छ। तारतम ज्ञानको प्रकाश उनीहरूको हृदयमा रत्तीभर पनि आएको छैन जसले यति काम गर्दैछन्। एक किञ्चित एउटा थोपो पनि तारतम ज्ञानको प्रकाश छैन। यो एकदम क्लियर कुरा हो। जुन दिन तारतम ज्ञानको प्रकाश हुन्छ त्यो दिन एक श्री राज्यको सिवाय अर्को केही उसको नजरमा आउँदैन र जाँदैन पनि, बरु संसार छोड्न ऊ तयार हुन्छ। यो इमान हुनुपर्छ, सुन्दर साथको इमान। पिया हो पिया, पिया हो पिया, मोमिन का तुम हो ईमान। हो पिया, मोमिन का तुम हो ईमान। लाख बिघन हो ईमान न छूटे, दुख में भी पिया का संग नाही छूटे। आए धनी मेरे धाम से सब विध, कायम अरस सुभान हो पिया, पिया हो पिया, मोमिन का तुम हो ईमान। ब्रह्म सृष्टिको ईमान के हो? फकत श्री राज्य। अझै पनि श्री राज्यलाई छोडेर जाने कि सुन्दर साथ कतै देवी देवताको पछि, रुख बिरुवाको पछि, कुल देवताको पछि, नामै कुलाइन, सुलाइन होइन अरे कुलाइन। सुलाइन र कुलाइनमा फरक पर्छ कि पर्दैन? धेरै हामी तपाईँले विचार गर्नुपर्छ सुन्दर साथी। तारतम्य के हो? राज्यको स्वरूप हो। तारतम्य जप्छौँ बिहान बेलुका निज नाम श्री कृष्णजी भन्छौँ, कोही कोही श्रीजी साहेबजी भन्छौँ, केही पनि भन्नुहोस्, त्यसमा कुनै पनि आपत्ति छैन। तर तारतम्य के हो त्यो बुझ्ने कोसिस गर्नुहोस् कि तारतम्य मूल स्वरूपको दिल हो श्री राज्यको। तारतम्य धनीको दिल हो। धनीको दिलको कुरा हामी आफ्नो दिलमा बसाउने वाला पनि भन्छौँ एकतिर, अर्कोतिर हामी तपाईँ समाजका लागि मिलेर बस्ने भनेर उनीहरूको गाइदिने गर्छौँ। महिमा हुन्छ, मिल्छ। बोलो श्री प्राणनाथ प्यारे की। फेर आए बीच रास के कया दूसरा दिन, ना ताकत सुनने त्रिगुणको ता खेले मोमिन। हो, के भन्दैछ बितक बाणीमा? धामधनीको यो शब्दले के दिँदैछ विचार गर्नुहोस्। हामी ब्रजको लीलापछि रासमा आयौँ अरे। रासको दिनलाई दोस्रो दिन भन्यो। पहिलो दिन ब्रजलीला 11 वर्ष 52 दिन, दोस्रो रासको लीला एक रातको रास चल्यो। यो रासको वर्णन सुन्ने ताकत त्रिगुण भनेको ब्रह्मा विष्णु महेशमा पनि छैन अरे। जहाँ चाहिँ मेरा परमधामका आत्माले रासको लीला गरे, यो रास लीलाको वर्णन सुन्ने क्षमता ब्रह्मा विष्णु महेशमा त्रिदेवामा छैन। धामधनी भन्नुहुँदैछ। ए ना ताकत सुन्ने त्रिगुणको तहाँ खेले मोमिन। जुन योग मायाको ब्रह्माण्ड जान्दैनन् त्रिदेवाहरू, जुन योग मायाको रहस्यलाई जान्दैनन्, त्यो अखण्ड मण्डललाई जान्दैनन्, त्यहाँ त मेरा आत्माले एक रातको रासलीला गरे भन्नुहुन्छ धाम। विचार गर्नुहोस् त। सब कोही बाँचे तिनको पावे नहीं खबर, अटकले अखण्ड की पावे न कोही फजर। सबै इच्छा त राखे सबैले त्यो जान्नका लागि, तर अटकलको ज्ञानले सुपन बुद्ध अटकल सो के हो आमा अगाडि? सुपन बुद्ध अटकल सो वेद कतेब खोजे जिन मगज न पाया माहेका बाँधे मायने पारे। सुपन बुद्धि, सपनाको बुद्धिको ज्ञानको अटकललाई लिएर चाहिँ यहाँका मनीषी ऋषि महर्षिहरू त्यो परमात्मालाई खोज्ने जान्ने चाहना लिएर अगाडि बढ्न लागे। शून्य निराकारदेखि अगाडि जान सकेनन्। बेहद मण्डलकै गाथा उनीहरूलाई थाहा छैन। अब भन्नुहोस् के पाएछौँ हामीले?
कुन ज्ञान पाएका रहेछौँ? ज्ञान के हो? यो वाणी, वाणी के हो? वाणीलाई ग्रन्थ नभन्नुहोस्, वाणीलाई किताब नभन्नुहोस्, वाणी साक्षात् श्री राज्यको स्वरूप हो। यो स्वरूपलाई हामी तपाईँले लिएर यहाँ आएका छौँ नि, त्यो स्वरूपमा त्यति नै इमान हाम्रो हुनुपर्छ। यदि स्वरूप पनि उ गर्ने अनि हामी तपाईँ देवी देउराले पनि ध्याउने, बरपिपल पनि ध्याउने, खोला नाला पनि ध्याउने, सबै गर्ने, फोटाहरू पनि समग्र सजाएर राख्ने राज्यको छेउमा, त्यो त राज्यको अपमान हो। क्षमा चाहन्छु कसैले मन नदुखाउनु, तर यथार्थ सत्य यही नै हो। राज्यको सेवाको अगाडि कसैको प्रतिमा राख्नु हुँदैन, चाहे आफ्नै गुरुको प्रतिमा होस्, फोटो कुनै पनि प्रकारले यहाँ उचित छैन। यदि सजाउन मन लाग्यो बडा राम्रोसँग सजाउन सकिन्छ, फ्याँक्नु होइन, सजाउन सकिन्छ। हामी यहाँ ल्याएर जसरी यहाँ सजाएर राखेका छौँ त्यसरी प्रत्येक सुन्दर साथले, एउटालाई होइन मैले भन्ने, प्रत्येक सुन्दर साथले एकदम राम्रोसँग सजाएर राखे आउने दर्शकहरूले पनि देख्छन् नि, सोच्छन् को हुनुहुन्छ उहाँ भनेर, उहाँ को हुनुहुन्छ भनेर सोध्छन्। हामी परिचय दिन सक्छौँ, तर पूजा कोठामा सबै त जान सक्दैन नि, त्यहाँ निषेधित हुन्छ। अनि यो पवित्रता सायद आज यी वचन तपाईँहरूलाई हाम्रा आउने गुरुजनहरूले बताएको थियो थिएन म जान्दिनँ, तर आज म एकदमै यो तितो सत्यलाई उजागर गर्दैछु। यो एकदम तितो सत्य छ, हामी सुन्न सक्छौँ सक्दैनौँ त्यो मलाई थाहा छैन, तर यो तितो सत्य हो। यही तितो सत्यले गर्दाखेरि सुन्दर साथ राज्यसँग राज्य छोडेर भाग्दैछन्। भाग्छ उही जो परमधाम, जो परमधामको हो, उसका लागि इमान भनेको केवल श्री राज्य, त्योदेखि उसले अर्को जान्दैन। आज यो पठानलाई हेर्नुहोस् त, एउटा मुसलमानलाई, एउटा हिन्दू भेषमा आउनुभएको छ प्राणनाथजी, जसको अगाडि आएर भन्दैछ तपाईँलाई मैले साक्षात् अक्षरातीतका रूपमा मेरा यी जाहेरी नजरले देखेर चिने। सुन्दर साथको चिनारी खोइ, घाउ त मलाई लाग्छ। सुन्दर साथको जुन चाहिँ यो प्रसङ्ग देख्छु म, एकतिर मात्रै होइन, यहाँ हजुरहरूलाई मात्रै भनेको होइन, म छम्पी गएँ त्यही देखेँ। मै काठमाडौँमा धेरै कुना कुनामा घुमेँ, सुन्दर साथले बोलाए, मैले त्यहाँ पनि त्यस्तै नै देखेँ। के गर्नु, भन्नुपर्छ त्यो देखेपछि, भन्दाखेरि सबै रिसाउँछ, यसलाई त नबोलाउने भन्छन्। अब नबोलाउनु, मलाई कुनै आपत्ति छैन। मलाई त्यो सुन्दर साथले बोलाउँछ जसले राज्यको पहिचान गरेको छ र राज्यमा जसको इमान छ। मेरो कुरा यति नै हो। म केवल प्रलोभनमा आउँदिनँ। म एकदम नचाहेर गवाएर रमाइलो दिएर त्यस तरिकाले म सुन्दर साथलाई कहिल्यै पनि डोर्याउन सक्दिनँ। म डोर्याउँछु त केवल राज्यको वाणी दिएर, राज्यको इमान दिएर, राज्यको मूल स्वरूपमा उसलाई जोड्न चाहन्छु। यो मेरो हृदयको दर्द हो, यही मेरो पीडा हो। सबैतिर यहाँ देखेँ मैले, तर के गर्ने, म पनि विश्वास छु भनेको मान्दैन, सुन्दैनन्। एक फेर भन्यो, दुई फेर भन्यो, त्यहाँबाट धेर भन्न पनि मिल्दैन, तितो हुन्छ, साह्रै तितो हुन्छ, उकल्दिहाल्छन्। रास रात ढुँडन की अटकल करे अनेक। हेर्नु त, रासको लीला कहाँ भएको थियो, कुन रातमा रासको लीला भएको थियो भनेर खोज्नलाई सबैले अनुमान लगाए, तर कसैले पनि हात कछु न आवही बिना मोमिन न पावे एक। ब्रह्म सृष्टिको सिवाय कसैलाई थाहा हुँदैन यो कुरो कि कहाँ खेलियो रास, कस्तो भयो रास। त्यसलाई जान्ने इच्छा चाहिँ सबैले राखे, तर पाएनन्। रास रात ढुँडन की अटकल करे अनेक, हात कछु न आवही बिन मोमिन न पावे एक। एक परमधामको आत्माले पाउँछ, त्यो पनि कस्तो अवस्थामा, जब राज्यले उसमाथि कृपा गर्नुहुँदैछ। परमधामको ब्रह्म सृष्टिमा राज्यको यति बातुनी मेहेर भयो, भित्री रहस्य उजागर भयो। हो, यसलाई पहिल्यै प्रकरणको सुरुमै शब्द राखिदिनु भयो, शुक्राना, धनीलाई धन्यवाद ज्ञापन गर्नु आफ्नो प्रियतमलाई, जसले यो अखण्ड खजाना जो ब्रह्माण्डका बडा बडा विद्वानले ज्ञानका सागरले पाएको छैन। चारै वेदका ऋचा मन्त्रद्वारा ब्रह्माजी यसो गान गर्नुहुन्छ, तैपनि पाएको छैन। यो ब्रह्म सृष्टिले पाए, यो राज्यको कृपा हो। यही वातुनी कृपाका लागि यहाँ शुक्राना बजाउनु भनिरहेछ, धन्यवाद धनीलाई राज्यलाई ज्ञापन गर्नु भनिरहेछ। यस प्रकरणै प्रसङ्ग नै शुक्रानाको।
सायद यो प्रकारले बितक यहाँ हजुरहरूले सुन्न पनि पाएको थियो कि मलाई थाहा छैन। बितक त्यो हुन्छ। अब त्यहाँ मन्दिरमा गएर म यस प्रकारले फेरि सुनाउन सक्दिनँ, किनभने त्यहाँ यस्ता सुन्ने छैनन् नि। त्यो सुन्न सक्ने क्षमताका साथीहरू हुनु पर्यो। रासलीला खेल के आए बरार श्याम सो वास्ते मोमिन के पुरे किए मनोरथ काम। दोस्रो दिन रास, तेस्रो दिन अरबको धरतीमा राज्य अक्षरको आत्माको साथमा राज्यको आवेश आयो अरबको धरतीमा। मुस्तफा वेग नामको शरीरमा बस्यो, जसलाई कालान्तरमा गएर मोहम्मद भनियो। मोहम्मद कतिखेर भनियो भन्दा अक्षरको आत्मा र राज्यको आवेश त्यो तनमा बस्ने बित्तिकै उसले मोहम्मदको शोभा पाउँछ। मोहम्मद भनेको चाहिँ के हो त? मुसले होइन, दारीवाला मुसलमान भनेको होइन मोहम्मद भनेको। मोहम्मद शब्दको अर्थ हुन्छ महिमादेखि टाढा। महिमादेखि टाढा को हो? एक अक्षरातीत पूर्ण ब्रह्मको सिवाय कोही पनि महिमातीत छैन, भावातीत छैन, त्रिगुणातीत छैन, शब्दातीत छैन। एक श्री राज्य। हामीले नबुझेर, हिन्दूले नबुझेर मुसलमानप्रति घृणा गरेर पो त्यो मोहम्मद मुसल्टे भन्छन्। यो कुरो त केवल परमधामको ब्रह्मसृष्टिले बुझ्छ, जसले जागृत बुद्धिको ज्ञानको प्रकाश पायो। यो जागृत बुद्धिको ज्ञान मध्याह्नको सूर्य हो। मध्याह्नको जुन चाहिँ तेज एकदम प्रकाश, एकदमै यस्तो प्रचण्ड प्रकाश लिएर आउँछ नि सूर्य मध्याह्नमा, यो मध्याह्नको सूर्य हो यो ज्ञान, यो तारतम ज्ञान। यह दिन तीसरा कया माझ जे देखाए अनेक 1100 वर्ष आगे कया कोही अर्थ न पावे हर एक। यो तेस्रो दिन थियो। 1100 वर्ष पहिलादेखि नै कुरानमा लेखिएको थियो यसरी ब्रह्म सृष्टि आउँछन्, यसरी इमाम मेहदी अल्लाह ताला परब्रह्म श्री प्राणनाथजीको रूपमा आउनुहुन्छ, बीजाबिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा आउनुहुन्छ, यसरी परमधामको ज्ञान अवतरण हुन्छ, यसरी हप्साको जेलमा प्राणनाथजी जानुहुन्छ, यसरी परमधाम के अरे आकाशबाट मिश्रीका इँटा वर्षिन्छन्, अर्थात् परमधामबाट दिव्य वाणीको वर्षा हुन्छ। हप्साको जेलबाट वाणी अवतरण सुरु भएको हो कि होइन? यसलाई भनियो मिश्रीका इँटा आकाशबाट खस्नु। परमधामको अमृतमय वाणी आयो। रास प्रकाश खटरी उत्रियो, कलशका दुई चौपाई उत्रे, प्रारम्भ भयो। आएर 1740मा पन्नामा यी सबै वाणी अवतरण काल हुन्छ, वाणी अवतरण भइसक्छ पन्नाजीमा आइपुग्दा। यह दिन तीसरा कया माझ जे देखाए अनेक 1100 वर्ष आगे कया कोही अर्थ न पावे हर फेक। दिन चौथे मिने धरा रसुले कदम तिन पाँव सुजन किया जागे न कोही आतम। चौथो दिनमा श्यामाजी महारानी आउनुभयो तारतम ज्ञान धाम धनीको लिएर। यह हकीकत रुअल्लाह के 100 वर्ष रखी छिपाए धरा कदम दूसरा दैरुहों को पहुँचाए। श्यामाजीको पहिलो तनबाट भएको जुन चाहिँ लीला छ त्यसको यथार्थ यही नै हो कि 100 वर्षसम्म चाहिँ त्यो चाहिँ लुकिरह्यो अरे। श्यामाजीको लीला जुन भयो देवचन्द्रजीको तनबाट, त्यो लीला चाहिँ 100 वर्षसम्म लुक्यो भन्ने प्रसङ्ग आयो। त्यो 100 वर्ष चाहिँ कहिले त भन्दाखेरि विक्रम सम्वत 1638बाट 1735। यह दिन पाँचमा इमामका इमामत सो दरवाजा जाहिर किया फर्दा रोज कयामत। अब यो पाँचौं दिनको लीला चाहिँ श्री प्राणनाथजीको स्वरूपबाट जागने लीला हुने पाँचौं दिन। श्री प्राणनाथजीले जुन चाहिँ जागने लीला गर्नुभयो, पन्नाजीमा 5000को जमात लिएर आइपुग्नुभयो। अनि पन्नाजीमा आइपुग्दाखेरि पहिला किलकिला नदीको तीरमा चाहिँ आउनुभएको थियो। किलकिला नदीका तीरमा चाहिँ आँपको बगैँचा थियो, अमराई घाट जसलाई भनिन्छ, त्यहाँ आउनुभयो। को आएछन् त त्यहाँ भन्दाखेरि पछिको प्रसङ्गमा सुन्नुहोला। नदी किलकिला के तीर पे उतरे परमहंस आए, तिनमें सिरदार अक्षरातीत देख अपना ठौर सुख पाए। यहाँ चाहिँ परमधामका परमहंस ब्रह्म सृष्टिको जमात आयो, जसका सिरदार चाहिँ स्वयं पूर्ण ब्रह्म अक्षरातीत हुनुहुँदो रहेछ। त्यो जमातको सिरदार को आउनु भएछ त्यहाँ? प्राणनाथ पूर्ण। ये चिनो सूरत रसुल की वास्ते काम किए मोमिन कई लोगों देखाए माजजे तोहे न पति जे मन। यस्ता प्रकारले प्रियतम परब्रह्म परमात्माको सन्देश लिएर आएर तीन स्वरूपमा, अर्थात् श्री राजीले तीन सूरत तीन स्वरूपमा, पहिला बसरी स्वरूप अरब देशमा, मल्की स्वरूप श्री देवचन्द्रजीको तनबाट, हक्की स्वरूप श्री प्राणनाथजीको स्वरूपबाट चाहिँ ब्रह्म सृष्टिलाई जगाएर परमधाम लिएर जाने कार्य गर्नुहुन्छ। अब छैठौँ दिन, अब छठा दिन जुम्मे का ता मोमिन जमा भए, ये सब होत तिन वास्ते सुकन जब्राइले कहे। अब छैठौँ दिन जुन चाहिँ हो त्यो लीला चाहिँ तारतम वाणीको प्रकाशमा ब्रह्म सृष्टिद्वारा चाहिँ जागनीको कार्य हुन्छ। यसमा ब्रह्म सृष्टिहरू चाहिँ जागिरहेका छन्। अब यो लीला केवल उनी तिनै परमधामका ब्रह्म सृष्टिद्वारा चल्छ जागनीको कार्य। यसमा चाहिँ धामधनीको जोश जब्राइलद्वारा तारतम वाणीको चारैतिर प्रकाश फैलिरहेको हुन्छ, जब्राइलको जोशद्वारा, अक्षरातीतको जोशको शक्ति। यस्ता प्रकारले अनेकौं प्रकारका चमत्कारहरू चाहिँ ए माझ जे मोमिन देखाइ सब पाँचौं दिन के होए वारस बेटे बाप के सब मता आया इन पे। अब बाउको सम्पत्तिको अधिकारी को हुन्छ? छोरो, हैन? जतिवटा छोरा भए पनि उनीहरूमा विभाजन हुन्छ, भाग लाग्छ। बाबुको सम्पत्तिको जुन चाहिँ अधिकार हो छोरामा हो। यस्तै प्राणनाथजीको यो दिव्य वाणीको अखण्ड सम्पत्ति जुन छ, अखण्ड खजाना परमधामको जुन छ, यसका उत्तराधिकारी भनेको को हुन्? परमधामका सृष्टि। यिनीहरूद्वारा अब छैठौँ दिनको जागरण चाहिँ प्रचण्ड रूपमा चल्छ। सो जाहिर करते करने को पहिचान पहिले मोमिन इमान ल्याए पछि सब खलक सुने कान। पहिला धामधनीमा इमान ल्याउने वाला चाहिँ ब्रह्मवाणी सुनेर इमान ल्याउने वाला पहिला मोमिन परमधामका ब्रह्म सृष्टि, त्यसपछि चाहिँ संसारका जीवहरूले पनि इमान ल्याउँछन्। श्री प्राणनाथजीद्वारा जुन चाहिँ देखाइएको जाहेरी अनि बातनी चमत्कार निजानन्दको मार्गमा हिँड्नेवालाले मात्रै जान्न सक्दछ। जो निजानन्दको बाटोमा हिँड्न सक्दैन उसले जान्न सक्दैन। जो मिला जिन भात सो तिन सो मिले तिन विध अंदर मेहर जाहिर करे ए भाइ मोहम्मद की सिद्ध। श्री प्राणनाथजीसँग जो जुन रूपमा आएर चाहिँ मिल्दछ अर्थात् भेट गर्दछ उसलाई धामधनी त्यही रूपमा त्यही भएर मिल्नुहुन्छ। यही प्राणनाथजीको स्वरूपको वास्तविक पहिचान हो कि उहाँको हृदयमा मेहरको सागर एकदम भरिएको छ। धामधनीको जुन चाहिँ कृपाको सागर हो प्राणनाथजीको स्वरूपमा पूर्ण रूपेण भरिएको छ। जबकि बाहिर रूपमा खण्डनीका वचन र कहर, कहर भनेको चाहिँ डर देखाउने, त्यस्तो प्रकारको डर पनि हामीले झेल्नु पर्दछ। खण्डनी पनि छन् अनि डर पनि देखाउनुहुन्छ। कहर भनेको डर देखाउनु। अब यही खण्डनीका वचनद्वारा आत्मा जागृत हुन्छ। जयराम कंसारालाई यदि खण्डनीका वचन प्रयोग गर्नुभएको थिएन भने सुन्दर साथजी, जयराम कंसारा हामी तपाईँ सबै हौँ, त्यहाँको जयराम मात्रै होइन। हामी पनि त्यही प्रकारले मायामा पूर्णतया लिप्त छौँ, मायाकै कार्यमा लिप्त छौँ, मायाकै पूजामा लिप्त छौँ। जयराम कंसारालाई यहाँसम्म भनिदिनु भयो, ए जयराम कंसारा, कोही न अघाया इने जिमिए चचोडत ठौर मुर्दार। यो मुर्दार दुनियाँलाई यसरी चुस्ता चुस्ता अहिलेसम्म कोही पनि अघाएको छैन। जस्तो प्रकारले एउटा कुकुरले हड्डीको टुक्रो भेट्यो भने ल्याएर त्यो चाहिँ एकदम टोक्छ, चुस्न गर्छ, तर त्यो टोक्ने हुँदाखेरि चुस्ने हुँदाखेरि आफ्नै गिजो फुटेर उसकोबाट खुन बगिरहेको हुन्छ। अनि त्यो कुकुरलाई के लाग्दछ भन्दाखेरि यो हड्डीबाट खुन आएको छ, म यसलाई खाँदैछु। हामी पनि प्राणनाथजी भन्नुहुन्छ, तिमी पनि ए जयराम कंसारा त्यही नै बन्यो। संसार त्यसरी चुस्न खोज्दैछौ, तिमीलाई संसारले चुसिरहेको तिमीलाई थाहा नै छैन। उठ अब मुर्दार नबन, जाग, तिमी परमधामकी आत्मा हो। अहिलेसम्म कतिजना सुन्दर साथको जागनी कार्य गर्यो, कतिजनालाई जगायो? सद्गुरु धनी श्री देवचरणजीबाट तारतम ज्ञान लिएको होइन? तिमी त्यस्तो प्रकारको त्यही कुत्ताको सरेको कार्य गर्दैछौ, कुकुरले हड्डी चुसे जस्तो। यस्ता प्रकारका खण्डनीका वचन जब जयराम कंसारामाथि प्रहारको रूपमा पर्दछ, जयराम कंसारा रुँदछन्, तडपिन्छन्, हे धामधनी मबाट भुल भयो। हामी थियौँ भने त के भनिस् अरे भनेर झट्टी टिप्थ्यौँ। तर जयराम कंसाराले भुल माने, चरणमा परे, रोए, बिन्ती गरे, माफी मागे। हो धामधनी, म यसरी नै संसारमा डुबे, मबाट भुल भयो, मलाई जागृत गर्नुहोस्, मलाई तारतम ज्ञानको प्रकाश दिनुहोस् ताकि मेरो आत्मा म पनि जगाउन सकौँ। उनले कबुल गरे। यो अवस्था सुन्दर साथको आयो भने जागनी हुन बेर लाग्दैन, छिटै आत्मा जागृत हुन्छ। नबी की नबुवत बैठे जानी न किन तो ए लड्ने को सामे खडे आकिन आया जिन। जुन चाहिँ मान्छेलाई, जुन मानवलाई यो थाहा नै भएन कि मिराजको ठाकुर, मिराजको शरीरमा चाहिँ, मिराज ठाकुरको शरीरमा चाहिँ परब्रह्म अक्षरातीत स्वयं लीला गर्नुहुँदैछ भन्ने कुरो जसलाई थाहा भएन, तिनीहरू नै आएर सामु लड्नका लागि तयार हुन्छ। जसलाई प्राणनाथजीको स्वरूपको पहिचान छैन, केवल मेरा ठाकुरको रूप देखेका छन्। त्यही त भयो त आज प्राणनाथजीको धामगमन। प्राणनाथजी सन्त हुनुहुन्थ्यो, प्राणनाथजी चाहिँ छत्रसालका गुरु हुनुहुन्थ्यो, गुरु होइन, छत्रसालले मेरो गुरु भन्नु भएन। बोलो श्री प्राणनाथ प्यारे की।
छत्रसालजीले मेरो गुरु आउनुभएको छ घरमा भन्नु भएन, उहाँले के भन्नुभयो? पूर्ण ब्रह्म, ब्रह्म से न्यारे अक्षर ब्रह्मदेखि पनि परको पूर्ण ब्रह्म सच्चिदानन्द अक्षरातीत धामधनी मेरो घरमा आउनुभयो। किन आउनुभयो त भन्दाखेरि जान के मूल धनी अङ्गना अपने, प्रियतम धाम धनीले मलाई आफ्नी अङ्गना भनेर परमधामकी आत्मा भनेर चिन्नुभयो अनि मलाई जगाउनका लागि आउनुभयो। सुन्दर साथ समाजलाई मेरो घरमा लिएर आउनुभएको छ। को आउनुभएछ? हामी भन्छौँ छत्रसालका गुरु प्राणनाथजी भन्छौँ, छत्रसाललाई प्राणनाथजीको शिष्य भन्छौँ। पति र पत्नीमा गुरु चेलाको सम्बन्ध हुन्छ कहिले? यही सम्बन्ध आत्मा र परमात्माको छ। आत्मा र परमात्माको सम्बन्ध गुरु चेलाको सम्बन्ध कहिल्यै पनि होइन। प्राणनाथजी कसैको गुरु होइन, अक्षरातीत हुनुहुन्छ। सुन्दर साथ कसैका चेला होइन। प्राणनाथजीको गुरु देवचन्द्रजी पनि होइनन्। देवचन्द्रजी भित्र प्राणनाथजी विराजमान हुनुहुन्छ। श्यामाजीलाई जगाउनु भयो, श्यामाजीलाई सम्बन्धको पूर्ण चिनारी दिनुभयो अनि श्यामाजीका हृदय धाममा बस्नुभयो। अनि देवचन्द्रजीलाई चाहिँ मात्रै देवचन्द्र नभनेर सद्गुरु धनी श्री देवचन्द्रजी भनियो। किन? किनकि धनी सद्गुरु भित्र बस्नुभयो। त्योभन्दा अगाडि केवल देवचन्द्रजी हुनुहुन्थ्यो। अब प्राणनाथजी, अहिले प्राणनाथजी त त्यहाँ मेरा ठाकुरलाई सुन्दर साथले सम्झेका छन् नि। प्राणनाथजी जब सद्गुरु देवचन्द्रजीको तन मायाबाट ओझल हुन्छ, संसारबाट बिदा लिन्छ त्यो तनले जब, तब त्यो तनभित्र श्यामाजीका साथमा बस्नुभएको प्रियतम राजजी अनि श्यामाजी अब मेरा ठाकुरभित्र भएकी इन्द्रावतीको आत्मामा आएर विराजमान हुनुहुन्छ। अब मात्रै मेरा ठाकुरलाई मेरा ठाकुर नभनेर प्राणनाथजी भन्छ। यहाँबाट त मेरा ठाकुर भनिँदैन, नजान्नेले सम्बोधन गर्दैला, जस्तै बिहारीजीले गरे। बिहारीजीले गरे नि, मेरा ठाकुर तिम्रा कविता यहाँ चाहिँदैन, लैजाऊ आफै, परमधामको यो वाणी भनेर यहाँका मेरा यी सुन्दर साथलाई भुलाउने काम नगर, मेरो चर्चा सुन्छ, तिम्रो यो सुन्दैन यो कविता लैजाऊ। ऊ मेरा ठाकुर होइन, यो साक्षात पूर्ण ब्रह्म सच्चिदानन्द हो। अनि को श्री प्राणनाथजीको गुरु देवचन्द्र? प्राणनाथजी त स्वयं सद्गुरु देवचन्द्रजी भित्र विराजमान हुनुहुन्छ। जसलाई सद्गुरु भनियो उनी प्राणनाथजी। प्राणनाथजी मेरा ठाकुर अहिले बनेका छैन। जब श्री कृष्णजीको तनमा राज्य बस्नुभयो तब श्री कृष्णजीलाई पूर्ण ब्रह्म भन्यो। त्योभन्दा पहिला श्री कृष्णजीलाई पूर्ण ब्रह्म कसैले भन्यो? संसारले जान्दै जान्दैन। पूर्ण ब्रह्मले त्यो तन छोडिदिनु, योग मायाको ब्रह्माण्डमा अर्को नयाँ तन धारण गर्नुभयो बाँके बिहारीवाला। अनि बाँके बिहारीको तन पनि एक रातको रासको लीला भएपछि त्यहीँ अखण्ड गरिदिइराखेर आफू आत्माहरूलाई लिएर परमधाम जानु। परमधामबाट केवल आवेश शक्ति आयो, राज्य आउनु भएन। आफ्ना आत्माहरूको सुर्ता जुन आएको थियो त्यसलाई लिएर वापस जानुभयो। यी कुराभित्रका रहस्य जबसम्म जान्दैनौँ तबसम्म हामी तपाईँ संसारमा अल्मलिन्छौँ। अनि आफ्नो आत्मा जगाउनका लागि जुन हामीभित्र परमधामको आत्मा बसेको छ त्यो आत्माको प्रियतम एकमात्र श्री राजीव प्राणनाथजी हुनुहुन्छ। अनि प्राणनाथजी आफ्ना आत्माहरूलाई जगाउनका लागि परमधामको निज बुद्धि र जागृत बुद्धिको यो ज्ञान लिएर यहाँ आउनुभयो। कसलाई जगाउन? हामी तपाईँलाई जागृत। अब सुनेर पनि हामी सुन्दैनौँ, सुनेर पनि बुझ्दैनौँ, इमान आउँदैन हामीलाई कि म परमधामको आत्मा हो, मेरो प्रियतम परब्रह्म परमात्मा मात्रै हो भन्ने कुरा हामी जान्दैनौँ भनेदेखि हामीलाई गाह्रो पर्छ भोलिको दिन। हामीलाई फेरि संसारबाट परमधाम लिएर जानेवाला त अर्को त कोही पनि छैन। जीव पनि प्राणनाथजीको कृपाबाटै अखण्ड मुक्तिलाई प्राप्त गर्छ। त्यो जीवले पनि प्राणनाथजीलाई चाहिँ सखी भावमै भज्नुपर्छ पहिचान गरेर, तब त्यसलाई भिस्तको पहिलो नम्बर, नभए त्यसले पनि पाउँछ। प्राणनाथजीलाई आत्मा भावमा आएर नै पतिव्रता साधनको भक्तिमा जीव पनि डुब्नुपर्छ, केवल श्री प्राणनाथजीको चरण। बढ़ते बढ़ते बढ़िया आम आए बीच दिन, त्यही मोहम्मद के वास्ते लड़े काफरों से ले आकिन। 1100 साल लो बड़ा दिन इस्लाम किया था वायदा, 300 हक फिर आवेंगे तीन ठाम। यो त प्रसङ्ग भयो है। 1100 वर्ष अगाडिदेखि नै यो कुरो वर्णन गरिएको थियो पुराणमा कि दिन इस्लाम निजानन्द धर्मलाई लिएर चाहिँ ईसा रुहल्ला आउनुहुन्छ, अर्थात् श्यामाजी आउनुहुन्छ, श्री प्राणनाथजी आउनुहुन्छ, अल्लाह ताला क्यामतको बेलामा आउनुहुन्छ। अल्लाह तालाले स्वयं फुर्माउनु भयो म क्यामतको बेलामा आउँछु, निशान दिनुभयो, राज्यले भनिदिनु भयो म क्यामतको समयमा आउँछु। क्यामत भनेको अब यो आत्मा जागृतिको समय, परमधामको दिव्य ज्ञानको प्रकाश हुने समय। क्यामत भनेर कतिले महाप्रलयको समय सोचेका छन्, त्यसमा पनि अर्थ छ। मेरी तीन सूरतको पहचानी अब तुम बसरी मल्की हकी देखावे हम। मेरा तीनवटा स्वरूपलाई चिन सुन्दर साथी, अब खुलासा गर्नुहुँदैछ हेर्नुहोस् त। मेरा तीनटा सूरतलाई चिन तिमीहरू, बसरी स्वरूप, हक्की स्वरूप र मल्की स्वरूप र हक्की स्वरूप, म तिमीहरूलाई स्पष्ट रूपमा यो चिनाउँछु, दर्शाउँछु। ए पहुँचे नजदिक खुदाए के तित काहुना गम्म, न फिरस्ते नजिकी न मुर्सद ल्यायो इमान तुम। यी तीन सूरत जुन चाहिँ मूल मिलावामा गएर चाहिँ परब्रह्म परमात्मा सच्चिदानन्द अक्षरातीतको तिनै सूरतले साक्षात्कार गरे। मोहम्मद साहबले पनि परमधाममा राज्यको स्वरूप देखेर चाहिँ राज्यको चाहिँ घुघराले कपाल रहेछ भनेर बयान गर्नु। राज्यका अगाडि परमधामका आत्माहरू बसेका रहेछन् एकदम मिलेर भनेर बयान गर्नु। अनि ती परमधामका आत्मा चाहिँ चुप्प लागेर बसेका रहेछन् भनेर बयान गर्नु। अनि भन्नुभयो यी मोतीका मुखमा ताला किन लागेको छ भन्नुभयो। मोती परमधामका आत्मा मोतीको रूपमा वर्णन गरिदिनु। ताला किन लागेको छ? ताला लाग्नुको मतलब चुपचाप किन छन् भनेर मोहम्मदले सोध्नुभयो राज्यलाई। राज्य भन्नु चाहिँ यिनीहरूले गुनाह गरे, खेल मागे। हेर्नुहोस् त वर्णन। श्यामाजीले पनि राज्यको दर्शन गर्नुभयो। जब राज्यले पूर्ण पहिचान दिनुभयो, श्यामाजीलाई योग मायाको ब्रह्माण्डमा हुने ब्रजरास अखण्ड लीला यहाँ यस्तो तरिकाले रहेछ छर्लङ्ग देख्न थाल्नुभयो। फेरि त्यहाँबाट अगाडि परमधाम मूल मिलामा सबै मूल स्वरूप युगल स्वरूप सबै देख्नुभयो। श्यामाजीका नजरमा प्रत्यक्ष सबै आए। यही कुरो दर्शन हुँदैछ यहाँ। गिरो रब्बानी उतरे हम आवे तिन वास्ते तुम उम्मेदवार तिनके तुम पहचानियो मुझे। मोहम्मद साहबले 1100 वर्ष अगाडि पहिले भन्नुभएको थियो आफ्ना साथीहरूसँग कि परमधामका ब्रह्म सृष्टिहरूको जमात आउँछन् 10वीं सदीमा, तिनीहरूका लागि तिनीहरूलाई जगाउन म पनि आउनेछु। एक कलाम रब्बानी उतरे सो वास्ते मोमिन तिन कौल कोही नले सके बिना मेरे दिल रोशन। परमधामको यो तारतम वाणी ब्रह्म सृष्टिका लागि मात्रै आयो, उनका खास गरेर उनीहरूका लागि आयो। तर कहती हूँ उम्मत को सुनसी सब संसार, ब्रह्म सृष्टिलाई म आवाज लगाउँछु वाणीको, अनि यो वाणीको आवाज सारा संसारले सुन्छ। अनि मकसुद तिनका होसी जोलेसी यो विचार, दिल उनीहरूकै रोशन हुन्छ जसले यो वाणी सुनेर विचार गर्दछन्, ओहो परम परमात्मा सन्देश पो आएछ। त्यो जीव अक्षरातीतका चरणमा नतमस्तक हुन्छ। इन बात से जानियो यह मोमिन सके पहचान जिनकी असल अर्थ में हके दिया ईमान। अब यसद्वारा यही कुरो जान्नुहोस् कि परमधामका ब्रह्म सृष्टिले मात्रै अक्षरातीतको स्वरूपको पहिचान गर्न सक्छन्, जसलाई चाहिँ राज्य महाराजले चाहिँ इमान दिनुभयो असल अर्थ परमधामको नाताले। और कोही न समझे पहले न आवे ईमान, बिना अंकुर क्या करे आवे नहीं पहचान। ब्रह्म सृष्टिको अतिरिक्त अरू कसैले पनि तारतम वाणीको यथार्थ रूपलाई बुझ्न सक्दैन, पाएर पनि बुझ्न सक्दैन। आजको अवस्था यही छ। ब्रह्म सृष्टिले त बुझिहाल्छ तारतम वाणीले हामीलाई के भन्न खोज्दैछ, के दिन खोज्दैछ, तर यो ब्रह्मवाणी पाएर पनि पढेर पनि नबुझ्नेवाला जो साथीहरू छन् नि, राज्य भन्नुहुन्छ तिनीहरू परमधामको बडा गाह्रो छ। हकीकत मार्फत के खोल दिए दरबार देखत अचरज पावै पहुँचे न परवरदिगार। हकीकत मार्फतको सबै भेद खोलेर बताइदिनु भयो, ज्ञान विज्ञानको भेद खोलेर बताइदिनु भयो, साथै क्यामतका निशानहरू जाहेर गरिदिनु भयो। सातौं निशान क्यामत के लिखे बीच बातुन मोमिन देखे जाहिर हुए जिनके दिल रोशन। यी साथै क्यामतका निशान वर्णन गरिदिनु भयो कुरानमा जुन गुच्छ रूपले लेखेका थिए। अब सातै क्यामतका निशानमा चाहिँ के के त भन्दाखेरि पहिला दाबातुल अर्ज नामको जानवर आउँछ अरे क्यामत हुने बेलामा, त्यो। दोस्रो आजुज माजुज आउँछ, एउटा कानो दज्जाल आउँछ, एउटा पश्चिमबाट घाम झुल्किन्छ बिना रोशनीको, एउटा ईसा रुहल्ला आउनुहुन्छ, अनि अर्को इमाम मेहदी प्रकट हुनुहुन्छ, फेरि अर्को असराफिल फरिस्ताले सुर फुक्छ, जागृत बुद्धिको ज्ञानको ध्वनि संसारलाई सन्देश दिन्छ। यी सातैवटा क्यामतका निशान चाहिँ यसरी जाहेर हुन्छन् जब पूर्ण ब्रह्म अक्षरातीत यस दुनियाँमा आउनुहुन्छ भनेर कुरानमा पहिल्यैदेखि भविष्यवाणी गरी ती कुराहरू समग्र स्पष्ट हुन थाले।
सुन्दर साथी, समय त पुरा भइसकेको छ। अब हेर्नु यसको कति चौपाई धेरै बढी रहेछन्। अलिकति म प्रसङ्ग खिच्छु है सुन्दर साथी, के छ हौ, समय धेरै लाग्छ। होस्, म भोलिको प्रसङ्गमा राख्छु यो। अब यहाँ अलिकति थोरै चौपाई। हजरत ईसा आया ल्याया किल्ली गन्ज कलाम, पहिचान भई मोमिनको आए बीच इस्लाम। सद्गुरु धनी श्री देवचन्द्रजी परमधामबाट, अर्थात् धनीले राज्यले तारतम ज्ञान परमधामबाट लिएर त्यो कुञ्जी, त्यो चाबी, अघि मैले भने नि चाबी, गुरु चाबी चाहिँ त्यो लिएर आउनुभयो, तारतम ज्ञान लिएर आउनुभयो। संसारका सबै धर्म ग्रन्थका रहस्यलाई एकदम प्रष्ट पारेर चाहिँ सबैलाई बुझाइदिनु भयो। तारतम ज्ञानको प्रकाशमा जुन सुन्दर साथले परमधाम र अक्षरातीतको चाहिँ पहिचान गर्न सके, केवल परमधामका आत्माले, तिनीहरू निजानन्दका अनुयायी बन्ने। आया दशमी सदी में बातन हुई जाहिर, रहे वर्ष 74 छिनेन कोही बाहिर। सद्गुरु धनी श्री देवचन्द्रजी मोहम्मदले तन छोडेको पछि दशमी सदीमा आउनुभयो, 74 वर्ष यस दुनियाँमा रहनुभयो। पहिला हामीले सुनेर आएका छौँ। धेरै चमत्कारहरू यस संसारमा आएर गर्नुभयो। जागृत बुद्धिको ज्ञानको चाहिँ अब यो नश्वर ब्रह्माण्डमा आएर जागृत बुद्धिको ज्ञानद्वारा चाहिँ धेरै धेरै चमत्कारिक लीलाहरू पनि भए। उहाँबाट शोर किया दज्जाल ने नाजल के बखत या मोह को मारेगा बखत रोज कयामत। वाणीको अवतरणको बेलामा दज्जालले अर्थात् बिहारीजी भित्र त्यो कलियुगी जुन चाहिँ एउटा अज्ञानताको दज्जाल रूपमा बसेर चाहिँ श्री मेहराज ठाकुरलाई कष्ट पनि पुर्यायो, अर्थात् प्राणनाथजी हप्सामा पनि पुग्नु पर्यो त्यति बेला। अब त्यति बेला जुन चाहिँ वाणी अवतरण भयो सुन्दर साथी हप्साको जेलमा, जब एक वर्ष व्यतीत हुन्छ, श्रीजीलाई निकालिन्छ सिरोपाव दिएर, आफ्नो परमधामको दिव्य वाणी जुन अवतरण भएको थियो त्यो साथमा लिएर आउनुहुन्छ। पहिला बिहारीजीका चरणमा आएर प्रणाम गर्नुहुन्छ। धामधनीको कृपाले, हे बिहारीजी महाराज, हे धामधनी, यो वाणी अवतरण भइरहेछ परमधामबाट, यो तपाईँ पनि पढ्नुहोस्, यो सुन्दर साथलाई पनि सुनाउनुहोस्। बिहारीजीले यसो हेरे, अब यो वाणी सुनाइयो भने त यी मेरा चेला चेली पनि, उनले त चेला चेलीका हिसाबमा राखेका छ नि सुन्दर साथलाई, यी योसँगै जान्छन्, मेरो गादी खाली हुन्छ, मलाई कसले पूजा गर्छ? अनि भन्छन्, ए वाणी रहने देऊ, ए चर्चा सुने साथ, मेरो चर्चा सुन्छन्, यो तेरो कविता सुन्दैनन्, राखियो लैजा। अब यहाँ के भनिँदैछ भन्दाखेरि, वाणी वहाँ न पसरी उन शरत उस दिन, इन्तजार थे मोमिन पर सुन न सके एक सुकन। एक शब्द पनि सुन्दर साथले त्यो ब्रह्मवाणी सुन्न पाएनन् बिहारीजीको कृपाले गर्दाखेरि। सबै प्रतीक्षामा बसेका थिए, ओहो परमधामको राज्यको कृपा भयो, वाणी आयो, हामी पनि सुनौँ भनेर चाहिँ प्रतीक्षामा बसेका थिए। बिहारीजीको अगाडि कसैको केही चलेन, वाणी सुन्नु सुन्दर साथले पाएनन्। पेना जामा दूसरा आए बैठे बीच हिमामा, तब दज्जाल ने जानी आइने मेरे मार्ने का काम। जब श्री श्यामाजी दोस्रो तन श्री मेहराज ठाकुरको तनमा आउनुभयो, राज्य र श्यामाजी दुवैजना आउनुभयो। इमाम मेहदीको रूपमा जब श्रीजी साहेब जाहेर हुनुहुन्छ, तब अज्ञान कलियुगी दज्जाल जुन छन्, अज्ञान छ, जसको भित्र अज्ञानता छ, अब त्यसले बुझ्यो कि अब यो स्वरूपले चाहिँ मेरो चाहिँ सबै थोक नष्ट गर्ने भयो, मलाई मार्ने भयो चाहिँ बुझ्यो, अर्थात् मायावी जुन चाहिँ अज्ञानता छ त्यो हट्ने भयो। तब इनके सामने लड्ने हुआ तयार, मोमिन मोसन छुडाए के पहुँचावे परवरदिगार। तब त्यो अज्ञान रूपी दज्जाल श्रीजी साहेबसँग चाहिँ लड्नका लागि तयार भयो। अब ऊ लड्न एकदम तमास गर्दछ। अब यसले त ब्रह्म सृष्टिहरूलाई मेरो चुङ्गुलबाट छुडाएर चाहिँ मूल स्वरूप अक्षरातीतको चरणमा लिएर जान चाहन्छ। यो काम कोबाट भयो? बिहारी। उनको भित्र त्यस्तो प्रकारको एउटा अज्ञानता थियो, अहङ्कार थियो, म गादीपति हुँ भन्ने अहङ्कार थियो, गादीमा बसेको छु म धामधनी हुँ भन्ने अहङ्कार थियो। त्यसले गर्दाखेरि श्रीजी साहेबजीबाट हुने लीला उसलाई पच्य हुँदैन थियो, पचाउन सक्दैन। त्यही भएर अन्तराल भयो, दुवैकाबाट अलग भए। श्री प्राणनाथजीको जागनी यात्रा एकदम फल्यो फुल्यो, बिहारीजी जहाँको त्यो सीमित रहे केही पनि। र सुन्दर साथजी, यो समयले अगाडि मलाई इजाजत दिएन, 5 मिनट धेरै लिएँ, क्षमा चाहन्छु। र यो प्रसङ्ग आजलाई यहीँ राख्न सबै सुन्दर साथबाट अनुमति चाहे। आउनुहोस् चौपाई दिएर सबै सुन्दर साथजीले, र भोलिको फेरि 52 नम्बरको चौपाईबाट हामी अगाडि बढ्नेछौँ। बोले श्री प्राणनाथ प्यारे के, सच्चिदानन्द धाम धनी के, अखण्ड परम धाम के, सर्व सुन्दर साथ के। एउटा चौपाई दोहोऱ्याउनुहोस् है, ननिदाइकन बोल्नुभयो भने पाप छ भित्र भने पनि भागेर जान्छ है।
तब इनके सामने
तब इनके सामने
लड़ने हुआ तैयार,
लड्ने हुआ तैयार।
मोमिन मोसो छुड़ाए के
मोमिन मोसो
पहुंचावे परवरदिगार, पहुंचावे परवरदिगार। सच्चिदानंद धाम धनी के सबैमा प्रेम प्रणाम जी।
जय।
प्रणाम जी, प्रणाम जी।
प्रणाम जी, प्रणाम जी।
धेरै धेरै गर्दछु म महात्मा श्री प्रेमानन्दजी प्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा हामीले शुक्राना आकोटकी सुन्दर साथजी, हामीमाथि श्री धामधनीको शुक्राना शुक्र गुजार सुन्दर साथजी कस्तो प्रकारको छ भन्ने यो प्रकरणमा लगभग हामीले बितकको परमधाम मूल मिलावादेखि मूल मिलावासम्मको बितक हामी भनेर भन्दछौँ नि सुन्दर साथजी। यो प्रकरणमा सबै प्रसङ्गहरू समेटिएका छन्। इमान, इस्क, शुक्र, गरिबी, सबर र यो विषयमा हामीले सरल रूपमा आजको चर्चा श्रवण गर्यौँ सुन्दर साथजी। हामीले प्रत्येक चौपाईहरू श्रवण गर्दैछौँ है सुन्दर साथजी, ध्यान दिनुपर्ने कुरा। र यसमा अझै व्याख्या अझै हुने हो भने त एक महिनाको समय होइन, हामीले 3 महिनाको बितक चर्चाको शिविर राख्नु पर्ने हुँदछ र भविष्यमा त्यो पनि हामी नेपाली भाषामा योजना गर्नेछौँ। सुन्दर साथजी, धेरै समय हामीसँग अझै कार्यक्रमहरू बाँकी भएको कारणले धेरै यसको विषयमा नबोलिकन सुन्दर साथहरूको चाहना प्रत्येक दिन हामी चर्चाको अर्चा अर्थात् आजको प्रसङ्गको विषयमा रहेको चर्चाको विषयमा प्रवचन श्रवण गर्ने र सुन्दर साथजीको इच्छा अनुसार हामीले धर्म प्रचारक महात्मा जनहरूलाई बोलाएर उहाँहरूको मुखारबिन्दबाट त्यसको सुन्ने अब बाँकी रहेका दिनहरूमा पनि हामी सुन्दै जानेछौँ।